हाम्रो टेक्नोलोजी हामीले टेक्नोलोजी मात्र नपाएको, त्यो युटिलाइज गर्न मात्र नजानेको, त्यो सिकाइ मात्र कमजोरी भयो।
हजुर
अब यदि हामीसँग सिकाइ यी चिजहरूको सबैको सम्मिश्रण भयो भने नि हाम्रो गीत म्युजिक एकदमै माथि छ। अहिले पनि धेरै विश्वमा हाम्रा नेपाली गीतहरू सुन्छन्।
लोकसङ्गीतले यदि शङ्कर विशीको योगदानको मूल्याङ्कन गर्दैन भने लोकसङ्गीतै अधुरो हुन्छ। As a model, as a director पनि होइन।
हजुर
अब हामीले त्यो एज अ मोडलको हिसाबले भन्छु अझ मैले बढी चाहिँ होइन।
हजुर।
एउटा निर्देशकले एउटा गीत नाच्दैमा कहाँ कलाकार कला सकिन्छ र?
प्रायः नाचिराख्नु भएको पनि, प्रायः राम्रो राम्रो गीत जति चाहिँ आफै नाच्न खोज्नु भएको पनि देखिन्छ नि त।
हो, त्यो त छ, त्यो ट्रेन्ड छ, त्यो यस्तो त्यो अर्थमा त्यसमा के हुन्छ भने कसैले कसैको नाममा गएको चिज उसलाई नभनिकन, उसलाई न के अरे केही थाहा नदिकन उसले आफ्नो उसको बारेमा अनेक बहाना बनाएर उसले आफै गर्नु चाहिँ त्यो गलत हो।
त्यो ट्रेन्ड राम्रो कि नराम्रो? हजुर, त्यो पनि भइरहेको छ नि फेरि।
त्यसमा त त्यो धेरै भएको छ, सुन्नमा आएको छ।
हजुर,
मेरो हकमा त म एज अ मोडलै होइन,
होइन।
डिरेक्टरको कामै त नाम मात्र राख्ने रहेछ देखिएँ मैले भनेपछि
म विरोध गर्छु यो कुरा चाहिँ।
हजुर हजुर, हो।
होइन, म भन्छु हजुरलाई किन त्यो भन्छु भने सबै एउटै किसिमको हुँदैन नि।
हजुर
हो।
मैले भन्नु चाहिँ ती चिजहरू मैले चाहिँ के भने जो आउँदैछन् आऊ सिकेर आऊ।
हजुर
जब कि म म्युजिक डिरेक्टरले एउटा म्युजिक भिडियो डिरेक्सन बनाउन सक्छु भने म्युजिक भिडियोले डिरेक्टरले चाहिँ किन अलि चाहिँ राम्रो बनाउन सक्दैनन्?
हजुर,
मेरो धारणा मात्र।
नेपाली गीत सङ्गीत बिग्रेको चाहिँ यो एउटा कारण हो,
सिकाइ सबैभन्दा ठुलो
मेन कारण।
यो कारण हो। किनभने
कुरो रेस्पेक्ट, सिकाइ छैन।
हेलो, नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रिजोल भण्डारी भने आज हामीसँग हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीका one of the most popular and talented music director and music video director. Music video director हुनुहुन्छ प्रकाश भट्ट भने आज हामीसँग हुनुहुन्छ म्युजिक डिरेक्टर भने राजेन्द्र बजगाईजी। कार्यक्रममा स्वागत छ दाइ हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद।
कसरी बित्दैछ दिनहरू?
ठिकै छ, चलिराखेको छ दिनचर्या। अब नर्मल्ली कहिले सङ्गीतका कुराहरू सुन्यो, कहिले हेऱ्यो, कहिले आफै काम गर्यो, यही हो।
हजुरको
गीत सङ्गीत अब यही त हो। गीत सङ्गीतमा कम्पोज गर्यो, शब्दमा बस्यो, एरेन्ज गर्यो, त्यसैमा दिन गइरहेछ।
पर्दा पछाडिको हिरोहरू भन्दा पनि फरक नपर्ला होइन?
फरकै पर्ने भएन नि, नपर्ला भन्दा नि फरकै पर्ने भएन होइन।
फरकै परेन। किन भनेपछि हजुरहरू बिना चाहिँ अडियो भिडियो नै अधुरो छ भनेपछि त हजुरहरू त म्युजिक भिडियोको हिरो नै हुनुभयो पर्दा पछाडिबाट।
यस्तो हो, अब music video as a music video त गीत सङ्गीत गीत बनेपछि नबनाए नि हुन्छ हुन त, तर बनाउँदाखेरि चाहिँ अपरिहार्य कुरो भनेको चाहिँ एउटा भिडियो डिरेक्टर चाहिन्छ नै होइन।
हजुर, चाहिन्छ नै।
अब चाहे जसले गरे पनि डिरेक्टरै हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि अपरिहार्य यो पोस्ट चाहिँ अपरिहार्य हो, व्यक्ति त अपरिहार्य नहुन पनि सक्छ।
हजुर। पोस्ट आज जुन पोस्टले नै हजुरहरू यहाँसम्म हुनुहुन्छ होइन, उहाँ अब म्युजिक डिरेक्टर बिना अडियो बन्दैन होइन, अनि म्युजिक भिडियो डिरेक्टर बिना चाहिँ भिडियो बन्दैन।
एकदम एकदम। अहिलेको पछिल्लो समयमा चाहिँ गीत सुन्ने भन्दा पनि बढी हेर्ने, हेरेर सुन्ने चलनले गर्दाखेरि भिडियो डिरेक्टर चाहिँ त्यो पनि अपरिहार्य भयो।
हजुर
नत्र भने म्युजिक डिरेक्टर त कसरी बन्छ र कसले सुन्ने, कसले के हेर्ने होइन।
हजुर।
त्यो म्युजिक डिरेक्टर त अनिवार्य नै झन् चाहियो एउटा गीत सङ्गीतको।
एउटा गीत राम्रो हुनको लागि भिडियोमा चाहिँ कतिको भिडियोले कतिको असर पार्छ त्यो गीत दर्शक सामु पुर्याउनको लागि?
यस्तो हो, अब पहिलो कुरो त गीत सङ्गीतको कुरा गर्दाखेरि अडियो नै दमदार चाहियो।
हजुर
मान्छेले कानमा छोयो भने त्यसले आँखामा पुर्याउँछ।
हजुर
हुन त कति कुराहरू भिडियोले राम्रो, भिडियोले पनि के अरे लैजान सक्छ लान त होइन, तर पनि मेन भनेको यो कान, पहिला कानले सुन्छ।
हजुर
हामी जस्तै पर गीत बजाएको छौँ भने पनि हामीले आँखाले देख्दैनौँ नि त, त्यो गीतले हामीलाई छोयो भने त्यसको गएर हामी भिडियो हेर्छौँ।
हजुर हजुर
अनि मेरो हिसाबमा चाहिँ एउटा पिल्लर, एउटा फुल स्ट्रक्चर चाहिँ त्यसको अडियो पक्ष हो र त्यसलाई रङ रोगन कसरी गर्ने, त्यसलाई कसरी ब्युटिफुल देखाउने, कसरी आकर्षक देखाउने भन्ने चाहिँ भिडियोको कुरा हो।
हजुर। यसमा हजुर के भन्नुहुन्छ त?
अडियो अब म्युजिक कम्पोजर भनेको एउटा जन्मदाता हो होइन।
हजुर
जस्तै कुनै पनि शब्द मृत शरीर हुन्छ क्या उसको, त्यसलाई चाहिँ सास अनि प्राण ल्याउने काम चाहिँ कम्पोजरको हुन्छ।
हजुर
भनेपछि दुईजना मात्र यो गीत सङ्गीतलाई सिर्जना गर्छ, जो आमा र बुवा भनिन्छ, एउटा गीतकार एउटा सङ्गीतकार।
हजुर हजुर
बल्ल त्यसपछि सुरुवात हुन्छ अरू चिजको, त्यसपछि एरेन्जमेन्टको, त्यसपछि गायकीको, त्यसपछि भिडियो।
हजुर
जब सुरुवात त्यहाँबाट हुन्छ भनेपछि पक्का पनि त्यो जरोलाई चाहिँ हामीले राम्रोसँग मलजल चाहिँ राम्रो गर्नुपर्छ।
हजुर
कम्पोजरले त्यो गीतको भाव, त्यसको फिल बुझेर कम्पोज गरेर तय गरेपछि मात्र त कम्पोजरको हिसाबमा गायकले गाउने हो, त्यही कम्पोजको हिसाबमा एरेन्जमेन्ट गर्ने हो होइन।
हजुर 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 हजुर
त्यही हिसाबले नै त्यो होल प्याकेज अडियो तयार भएपछि अब त्योलाई चाहिँ कस्तो धारमा लैजाने भन्ने कुरा चाहिँ अब म्युजिक डिरेक्टरको काम भयो होइन, म्युजिक डिरेक्टरले चाहिँ होइन यसलाई यस्तो गर्ने, यो चिजलाई यसो गर्ने हुन्छ नि त।
हजुर। हजुर।
अडियोमा चाहिँ हामीले यो फिललाई, यो शब्दलाई चाहिँ यस्तो तरिकाको फिल आउनुपर्छ है।
हजुर।
फुल भनेपछि फुल आउँछ कि फुल हुन्छ कि, त्यो कुन ठाउँमा चढाइएको फुल छ या फुलिरहेको फुल छ कि, त्यही फिललाई चाहिँ उसले कम्पोजिसन गर्ने हो।
हजुर। हजुर। हजुर।
अटोमेटिक शब्दमा एउटा कम्पोजिसन हुन्छ, त्यसलाई नै एक किसिमको फिल उत्पादन मात्र गर्ने हो कम्पोजरको काम भनेको होइन।
हजुर। हजुर। हजुर।
अब त्यो चिजलाई एकदम दृश्य आँखालाई झलल्ल बनाउने, मनलाई शीतल बनाउने भनेको त्यो अब पर्दाले हो क्या। त्यसपछि चाहिँ एउटा कानको पर्दा हुन्छ, एउटा आँखाको पर्दा हुन्छ होइन।
हजुर। हजुर।
यो दुइटै पर्दाको लागि चाहिँ एकदमै अनिवार्य हुन्छ यो चिजहरू चाहिँ।
कानको पर्दाको म्युजिक डिरेक्टर हुनुभयो होइन, आँखाको पर्दाको लागि चाहिँ भिडियो डिरेक्टर हुनुहुन्छ।
म्युजिक पहिलो त मेन भनेको भिडियो डिरेक्टर।
आज हामी यति लक्की छौँ कि दुईजनालाई हामी एकसाथमा राखेर हामी यसरी टक गर्दैछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले टाइम छुट्याइदिनु, त्यसको लागि त म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
होइन, हामीलाई पनि यो अवसर नै हो
Thank you.
हजुर।
होइन। अब यो मिडियामा हामी पर्दा पछाडि बसेर काम गर्नेहरूलाई मिडिया मार्फत हामीले सार्वजनिक गरिनु भन्ने पनि राम्रै कुरा हो नि त, हाम्रो लागि पनि प्लस पोइन्ट हो।
हजुर।
हाम्रो कस्तो होला यो भिडियो बनाउने मान्छे भनेर भन्दै गर्दाखेरि, अथवा कस्तो होला यसको गीतको कम्पोजिसन गर्ने मान्छे भन्दै गर्दाखेरि मान्छेले चिन्दैन त होइन।
हजुर। हजुर।
हामीले बनाएको गीतहरू हेर्छ, हामीले बनाएको गीतहरू सुन्छ, तर अब कसले बनाएको भन्ने थाहा हुन्न।
हजुर।
हामी यसरी नै मिडिया मार्फत चाहिँ अलिअलि सार्वजनिक भइराख्दाखेरि पनि हामी पनि बचिरहेको छौँ भन्ने चाहिँ लाग्छ।
हजुर।
त्यसको लागि चाहिँ यो टेलिभिजन परिवारप्रति नै हामी आभारी छौँ, भाइप्रति स्पेसल।
Thank you दाइ। अनि हजुरहरूको हुन्छ नि म्युजिक डिरेक्टर र भिडियो डिरेक्टर मध्ये दुईजना बसेर कन्भर्सेसनहरू हुन्छ किन हामीले अब यसरी गीत अडियो रेडी पारेर यस्तो गरिराख्नुहुन्छ हजुरहरूले?
हुन्छ, त्यो त अनिवार्य गर्नै पर्यो नि, गर्नै पर्यो नि। अब त्यो भएन भने त त्यो त टिमवर्क नै भएन नि। यो त एउटा एक किसिमको घर हो नि त होइन।
हजुर। हजुर। कतिपय सिचुएसनमा चाहिँ यस्तो हुन्छ नि त, गायक गायिका अथवा कसको लगानीमा छ उहाँहरूले अडियो सडियो तयार पार्ने, एकैचोटि लगेर डिरेक्टरलाई भिडियो दिने हुन्छ नि त।
म यो पक्षमा चाहिँ म सही छु। फेरि धेरै जस्तो हाम्रो टिमवर्क त होइन, अब
हजुर।
हो नै होइन टिमवर्क, तर यो अडियो सङ्गीतको चाहिँ अडियो सङ्गीत म्युजिक डिरेक्टरको चाहिँ अडियोसँग चाहिँ रिलेटेड हुन्छ।
हजुर।
अनि हामीले चाहिँ के गर्छौँ भने म्युजिक डिरेक्टरसँग पुग्दैनौँ, अझै गीतकारसँग, गीतको भाव केही हो भने गीतकारसँग, म्युजिक त हामी फिल गर्न सक्छौँ होइन, अझ गीतकारसँग चाहिँ कोही बेला पुगिन्छ, नभएदेखि गायक गायिकाले यहाँ सबैलाई करिब करिब त्यस्तो हाइलाइट हुन दिनुहुन्न, उहाँहरूले नै प्रेजेन्ट गर्नुहुन्छ, डिल पनि उहाँहरूले नै गर्नुहुन्छ र म्युजिक डिरेक्टरसँग खासै
हजुर। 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 फिल गर्न सक्छौँ। हजुर। हजुर।
त्यति धेरै कम होला, कम
अझै धेरै कमै मात्रै सम्बन्ध हुन्छ।
सायद यही पनि हुनसक्छ कि हाम्रो म्युजिक इन्डस्ट्री अझै जुन लेभलमा माथि पुग्न पर्ने हो त्यो लेभलले नभएको यो खालको यो कमीले पनि हुनसक्छ कि।
होइन, त्यो पनि होइन। एकदमै नेपाली म्युजिक इन्डस्ट्री एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर। हजुर।
तर यहाँ भइदियो के भने केही व्यक्तिहरूको कारणले गलत प्रयोजन भइदियो, बस बिग्रेको यति मात्र हो।
हजुर।
यहाँ नराम्रो छैन, हामी यति राम्रो व्यक्ति छौँ, यति राम्रो छ, हाम्रो यत्रो थोरै लगानीले हामी बलिउडको गीतहरूसँग दाँच्छौँ, मजाक होइन नि त होइन।
हजुर।
उनीहरूको टेक्नोलोजीसँग हामी हाम्रो टेक्नोलोजी दाँच्छौँ क्या, भनेपछि हामी कति माथि छौँ।
हजुर।
हामी 50,000देखि 1 लाखसम्म एउटा अडियो तयार गर्छौँ, तर त्यहीँ विदेशमा 50 लाखदेखि 1 करोडसम्म एउटा लगानी तयार हुन्छ। भनेपछि त्यो 1 करोडसँग हामी 1 लाखको दाँच्छौँ क्या, भनेपछि हामी कति माथि छौँ होला त। हाम्रो टेक्नोलोजी हामीले टेक्नोलोजी मात्र नपाएको, त्यो युटिलाइज गर्न मात्र नजानेको, त्यो सिकाइ मात्र कमजोरी भयो।
हजुर।
अब यदि हामीसँग सिकाइ यी चिजहरूको सबैको सम्मिश्रण भयो भने नि हाम्रो गीत म्युजिक एकदमै माथि छ। अहिले पनि धेरै विश्वमा हाम्रा नेपाली गीतहरू सुन्छन् होइन, धेरै सुन्छन्।
हजुर।
हामीलाई यति मात्र के थाहा छ, अहिले भर्खर रिसेन्ट नै विश्वमा पहिलोचोटि ग्लोबल ट्रेनिङमा पऱ्यो।
पहिलोचोटि ग्लोबल ट्रेनिङमा कश्मीरे पछौरी गर्विलो कुरा हो।
हाम्रो लागि त गर्विलो कुरा हो नि होइन, धेरै गर्विलो कुरा हो।
हजुर।
किनभने नेपाली म्युजिक इन्डस्ट्री उसलाई त्यो प्रमोसनै नभएको गीत एक्कासी आयो।
हजुर।
किनभने
त्यही 7 महिना
7 महिना पछि उठ्यो
होइन,
पछाडि।
गीत होइन।
गीतले मान्छेले जसरी भाग्य बोकेर आउँछ नि, गीतले पनि भाग्य बोकेर आउँछ।
हजुर।
किनभने हामी पनि जन्मेको चिज हो, गीत पनि जन्मेको चिज हो क्या।
हजुर। हजुर।
कुरा बुझ्नु, जुन चिज जन्मिन्छ त्यसले आफैले भाग्य बोकेर आउँछ क्या।
हजुर।
संसारमा एउटा चिज दिएको हुन्छ, हामीले भन्छौँ नि भाग्य तेरो भाग्य लेख्या छ भन्छ नि, तर हामीले लेख्न नसकिने चिज त्यति एउटा भाग्य हो क्या।
हजुर। हजुर। हजुर।
त्यही भएर आफ्नो चिज गीतले पनि आफ्नो भाग्य बोक्छ र हामीले पनि आफ्नो भाग्य बोक्छौँ र कहाँनिर के हुन्छ हामीलाई थाहा हुन्न क्या। त्यो कर्म गरौँ तर कसैसँग नदाजौँ, हाम्रो लागि हाम्रो एकदमै राम्रो छ, मेहनत गरौँ, इमान्दारिता होइन त।
हजुर।
त्यहाँभन्दा ठुलो के छ र उपलब्धि भने गीत सङ्गीतमा? न मैले गीत तपाईँको लागि लेख्ने हो, न मैले गीत तपाईँको लागि कम्पोजिसन गर्ने हो।
हजुर।
पहिला म त आफ्नो लागि गर्छु नि त, पहिला त्यहाँ जानुपर्छ क्या।
हजुर।
मेरो विचारमा चाहिँ।
हजुर।
अब हामी चाहिँ भाइरल बन्ने पक्षमा चाहिँ ए चलेगा यो गर्नुपर्छ। जब तपाईँले गीत गर्दाखेरि पहिलो आफ्नो लागि गर्नुहुन्न, कहिले पनि गीत राम्रो बन्दैन।
हजुर।
सही हो।
मेरो चाहिँ धारणा, किनभने म कहिले पनि भाइरलको पछि लाग्दै लागिनँ।
हजुर।
म भन्छु भाइरललाई लिएर आऊ, भाइरल भन्नाले उनीहरूको पनि प्रतिभा हो, राम्रो प्रतिभा हो, लिएर आऊ, तर तिनीहरूलाई लिएर आइसकेपछि सिकाउनुपर्छ, एउटा सही निर्देशन गर्नुपर्छ।
हजुर। हजुर।
जो मान्छे सिकेर पढेर आउँछ उसले अटोमेटिकली संस्कार सिक्छ क्या। गीत सङ्गीत भनेको एउटा संस्कार हो, जो पाए त्यसले पाउँदै पाउँदैन नि।
हजुर। हामी सङ्गीतकारहरू पछाडि पऱ्यौँ अनि हाम्रो त्यति पब्लिसिटी पनि भएन, अनि अब म्युजिक भिडियोमा चाहिँ लगानी गर्न हुँदैन, ए अडियोलाई नै हामीले बजारमा फाल्दा पनि हुन्छ भनेर हजुरले यो आवाजहरू उठाउनुहुन्छ अरे होइन?
छैन, म त्यस्तो आवाजको होइन, म त्यस्तो गलत भला गलत मैले बुझाउन नजाने होला, तर कहिले पनि यो चिज भएन त्यो चिज हुनुपर्छ होइन।
मार्केटमा त्यो हल्ला सुनिन्छ।
पहिला म जे भन्छु, पहिला म आफ्नो लागि काम गर्छु, त्यसपछि अरूको लागि हुन्छ क्या। त्यो बजारमा गइसकेपछि बल्ल अरू हुन्छ क्या, पहिला मेरो लागि त हुन्छ जबसम्म भन्छु।
हजुर। हजुर। हजुर।
म्युजिक भिडियो अब अघि मैले भने कान र आँखाको दुइटै पर्दा नै बन्द भयो भने के गर्नुहुन्छ तपाईँले?
हजुर।
संसार छ र?
हजुर।
अनि कसरी मैले त्यो भन्न सक्छु त? त्यो सम्भावनै नभएको कुरा त म यत्रो वर्ष यहीँ म्युजिक इन्डस्ट्रीमा लागेँ भनेपछि मैले कसरी भन्न सक्छु कि भिडियो बनाउनु हुन्न? भिडियो झन् बनाउनुपर्छ, तर कसरी बनाउनुपर्छ भने गीतले न्याय पाउने तरिकाले बनाउनुपर्छ, टिमवर्क बसेर सल्लाह गरेर बनाउनुपर्छ।
हजुर।
यहाँ चाहिँ कस्तो हुन्छ, मैले अलिकति जाने कहाँ त्यसलाई भनौँ न भन्ने कुराले बिग्रिएको छ क्या।
हजुर।
मैले अघि भने गीत सङ्गीत संस्कार हो, अरू केही होइन।
हजुर अहिले प्रस्तोता समाजमा पनि हुनुहुन्छ है?
राष्ट्रिय स्रष्टा तथा प्रस्तोता प्रतिष्ठान भन्ने संस्था भर्खरै 3-4 वर्ष भयो, त्यसको चाहिँ म अहिले हालसालको चाहिँ अध्यक्षकै रूपमा नियुक्त छु भनौँ न।
हजुर। हजुर। यो म्युजिक फिल्डको लागि त्यो संस्थाले चाहिँ के के काम गरेको छ
म्युजिक फिल्डमा चाहिँ हामीले कसैको लागि गरिदिने होइन संस्थाले, त्यही त हामीले कोही पनि चिज, संस्था भनेको त एउटा टिम हो, घर हो एउटा, होइन त?
संस्थाले? उद्देश्य हुन्छ नि त संस्थाको पनि। हजुर।
संस्था भनेको एउटा घर हो, एउटा बसेर ल है यो गरौँ त्यो गरौँ भन्ने। हामीले चाहिँ अलि फरक तरिकाले पृथक कुराहरू के गरेका छौँ भने घरमा 3जना मूर्धन्य व्यक्तिहरूलाई चाहिँ फरक विधाका हामीले धेरै विधाहरू चाहिँ हाम्रो त्यो संस्था र प्रस्तोतामा छ, जस्तै मेकअप, मोडल, गीतकार, सङ्गीतकार, वाद्यवादक, क्यामराम्यान, होइन, एडिटर, प्रस्तोता सबै छ, पत्रकार, मूर्तिकार।
हजुर। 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 हजुर।
अनि घरमा गएर चाहिँ हामी 3जना मूर्धन्य व्यक्तिलाई चाहिँ सम्मान गर्छौँ क्या। घरमा जे सक्छौँ वर्षमा जे सक्छौँ गर्छौँ, किनभने हामीले जे सक्छौँ गर्ने नै हो।
वर्षमा? वर्षमा? हजुर। हजुर।
अनि यो गरेको छु त्यो गरेको छु भन्दा पनि गीत सङ्गीतमा चाहिँ मिलेर गर्ने हो क्या। न मैले केही गर्न सक्छु, सबैभन्दा ठुलो कुरो मैले मलाई गरेँ भने नि त्यो अटोमेटिकली कसैको लागि गर्नु पर्दैन, आफै सबै बनिहाल्छ क्या, होइन र?
हजुर।
एकदम।
जब मैले मलाई गर्छु नि, मैले गर्नै पर्दैन क्या, तपाईँलाई गर्नुपर्छ र पर्दैन नि, किनभने तपाईँले आफ्नै लागि गर्नुहुन्छ क्या।
हजुर। हजुर। हजुर।
यति हो कि त्यहाँनिर आएर बरु सरसल्लाह यसरी गर्दा कसो हुन्छ भन्ने मात्र ठुलो कुरा, अरू चाहिँ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन गीत सङ्गीतको लागि चाहिँ।
अन्त हजुरले चाहिँ यो भिडियो डिरेक्सनतिर चाहिँ लागेको ठ्याक्कै कति वर्ष जति भयो?
2057 सालदेखि मैले चाहिँ मेरो सिकाइको सुरु भयो।
57। हजुर।
सिकाइको आधार मान्दाखेरि चाहिँ त्यही हो होइन, तर 60 सालदेखि चाहिँ मैले निर्देशन, 59 सालदेखि निर्देशन सुरु गरेको हो।
हजुर।
करिब करिब 24-25 वर्षको उमेर बुढो भइयो।
2-3 पुस्ता देखिसक्नु भएको छ। मतलब अब
नेपाली गीत सङ्गीतको 2-3 पुस्ता, म यसलाई कसरी भन्ने, अब हुन त मैले जतिखेर काम गरिरहेको त्यो पुस्ता अहिले पनि काम गर्दै हुनुहुन्छ भने त्यसलाई पुस्ता पनि भन्न मिलेन होइन।
भन्नाले अब एउटा एउटा हुन्छ नि त, मोडलिङमा चाहिँ 5-7 वर्ष कति वर्ष चलिराख्ने हुन्छ, ठ्याक्क अब अर्को पालो आउनु जस्तो हुन्छ नि त। यस्तै गरी तपाईँले पनि त्यो 3-4वटा ट्रेन्डको मान्छेहरूलाई त नचाइसक्नु भएको छ अरे होइन?
त्यो त त्यो एज ए मोडलिङमा धेरै नै 3 पुस्ता 4 पुस्ता चाहिँ लगभग गयो नै।
सुरुमा चाहिँ त्यति बेला चाहिँ को शङ्कर दाईहरू हुनुहुन्थ्यो कि उहाँभन्दा अझै अगाडि विनोद दाईहरू हुनुहुन्थ्यो होला है सायद, अझै अगाडि?
अझै अगाडि कस्तो थियो भने भर्खर भर्खर लोकगीतका मैले लोकगीत क्षेत्र माने, किनभने मलाई के चिजमा एउटा म अलिकति खोजमूलक मान्छे थिएँ सुरुदेखि नै, र कि जे चिजमा हाम्रो भ्यालु छैन, जे चिजमा हाम्रो चिजहरू लुकिराखेको छ त्यो चिजमा लागि पर्ने मेरो चाहना थियो।
हजुर।
त्यसपछि मैले त्यतिखेर लोक क्षेत्रको लोकगीतहरू सुने पनि मान्छे रेडियो चेन्ज गर्ने अथवा लोकगीतका भिडियोहरू नहेर्ने त्यस्तो प्रवृत्ति भएको बेलामा चाहिँ मैले यो क्षेत्रमा लागेँ भने म यहाँबाट केही गर्न सक्छु, मेरो योगदान केही रहन्छ भन्ने मलाई फिल भयो।
हजुर। नहेर्ने। हजुर।
अनि म लोकक्षेत्र लागेँ। अनि त्यसपछि सुरुमा गर्दाखेरि मैले काम गर्दाखेरि ह्यान्डिक्याम क्यामेराले खिचिन्थ्यो।
हजुर
म आफै, मेरो एकजना साथी र दुईजना लेडिज हामी लिएर जान्थ्यौँ, साथीहरू चारजना हुन्थ्यौँ, गएर चिउरा खान्थ्यौँ मजाले, दिनभरि खेतको आलीमा हुन्छ कि चौरमा हुन्छ कि त्यसरी नाचेर आउँथ्यौँ।
हजुर।
त्योबाट सुरु भएको।
त्यति बेला चाहिँ को हुनुहुन्थ्यो मोडलिङमा चाहिँ?
मोडलिङ भन्ने नै हुँदैन थियो त्यतिखेर, चारैजना मोडल, चारैजना कोरस, सबै एउटा गीत बज्थ्यो, गायकको लिपसिङ बज्थ्यो, बिचमा हामी डङडङ नाच्थ्यौँ। अब त्यो न प्रविधि थियो न केही थियो, अनि त्यसपछि त्यसलाई लिएर आएर जोडिने काम हुन्थ्यो, त्यसरी सुरु भएको।
त्यतिखेर चाहिँ को हुन्थ्यो कलाकार?
कलाकार हामी नै हुन्थ्यौँ के, जो डान्सर हुन्थ्यो नि त्यतिखेर कोही पनि थिएन।
आफू सँगसँगै दुईजना लेडिज साथी।
त्यसपछि त्यो होइन दुईजना लेडिज कोही हुन्थ्यो त्यतिखेर जो डान्स गरिरहेको चलचित्रतिर ब्याकग्राउन्डमा नाच्ने होइन, अनि त्यसपछि कुनै राम्रो पारिवारिक रेस्टुरेन्टहरूतिर नाच्ने कलाकार, राम्रो नाच्ने, टिपिकल नाच्ने साथीहरू नै हुन्थ्यो।
हजुर
हामी साथी साथी मिलेर गर्थ्यौँ। त्यसपछि अलिक पछाडि भएपछि चाहिँ अब त्यसलाई के भयो भने अगाडि मोडल राखेर पछाडि कोरस राखेर नाच्ने चलन आयो।
हजुर
त्यतिखेर पनि अझै सिनियर, अझै अब जसशङ्कर विशीहरूभन्दा पनि अझै सिनियर पाटो एउटा पाटो पनि थिए। पछि जस्तै शङ्कर विशीहरूको पाला आयो, उहाँहरूलाई पनि अब हामीले धेरै नै उसमा प्रेजेन्टेसन गरेर अगाडि बढाएको।
हजुर।
त्यसपछि उहाँ निर्देशक पनि पछि बन्नुभयो र मोडेल र निर्देशक गर्दाखेरि शङ्कर विशी नेपाली लोक क्षेत्रको चाहिँ एउटा अजम्बरी नाम र अजम्बरी मान्छे नै बन्नुभयो।
अजम्बरी हाम्रो लोक सङ्गीतको लागि महानायक जस्तै भइदिनु भयो।
एकदम एकदम पोस्ट त मैले यो भन्दिनँ, तर पनि लोकसङ्गीतले यदि शङ्कर विशीको योगदानको मूल्याङ्कन गर्दैन भने लोकसङ्गीतै अधुरो हुन्छ।
हजुर
As a model, as a director पनि होइन।
हजुर
अब हामीले त्यो एज अ मोडलको हिसाबले भन्छु अझ मैले बढी चाहिँ होइन, डिरेक्टर पनि उहाँ राम्रो डिरेक्टर हुनुहुन्छ।
हजुर
अनि त्यसपछि अगाडि मोडल राख्ने, पछाडि चाहिँ डान्सरहरू राख्ने चलन भर्खर थोरै मात्रै आइसक्दाखेरि पछि बल्ल नेपाली सङ्गीतको नेपाली गीतहरूको अलिकति परिष्कृत रूपहरू आउन थाल्यो। अनि त्यसपछि ठुलो ठुलो भोल्युममा चलचित्रका नायकहरू लिएर आउने, नायिकाहरू लिएर आउने होइन।
हजुर।
अब चलचित्रमा हुन्छ
लगभग यो चलचित्रको नायक नायिका ल्याउने चाहिँ कति सालतिरबाट स्टार्ट भयो?
यो भनेको लगभग धेरै भएको छैन, लगभग 10 वर्ष जति भयो होला। यो चलचित्रको क्षेत्रकोतिरबाट चाहिँ अलिकति तानिएका भनेको नभएदेखि नेपाली लोकसङ्गीतको आफ्नै पाटो थियो।
हजुर
अनि हामीले त्यसरी गर्न थालिसकेपछि चलचित्रमा पनि ओहो लोकगीत भनेको यस्तो रहेछ, त्यो गीतहरू अलिकति सर्वाधिक चर्चा हुन थालिसकेपछि चाहिँ चलचित्रले धरी नेपाली लोकसङ्गीतको फलोअप गर्ने चाहिँ एउटा परिपाटी बन्यो।
हजुर
चलचित्रमा लोक फ्लेभरका गीतहरू राख्ने, लोक फ्लेभरका नाचहरू राख्ने, लोक फ्लेभरका ड्रेसअपहरू गराउने, त्यसरी त्यसपछि चाहिँ चलन चल्ती आएको।
हजुर हजुर। त्यो ट्रेनहरू त सबै देख्नुभएको छ होइन, हिजोको दिनदेखि लिएर अहिलेसम्मको दिनदेखि लगभग?
मैले भने नि ह्यान्डिक्याम क्यामेराले खिच्ने, बेटा खिच्यो, युमेटिक खिच्यो, 2000 भन्ने क्यामेरा खिच्यो, 150 भन्ने खिच्यो, 390 भन्ने खिच्यो, त्यसपछि गएर 400 भयो होइन, अनि 450 भयो।
हजुर।
त्यसपछि गएर मात्रै डिजिटलमा हामी 60D होइन, 6D, 7D, 5D अनि AX3 हुँदै अहिले आएर हामी रेडमा काम गर्छौँ। जबकि नेपाली चलचित्र उद्योग पनि अहिले पनि एकाध मात्रै हो, त्योभन्दा माथिल्लो अब अझै एरीदेखि अरूमा गएको नभए रेडमा काम हुन्छ। अहिले अलमोस्ट नेपाली गीत सङ्गीतका नेपाली लोक क्षेत्रका पनि अलमोस्ट भिडियोहरू रेड क्यामेराबाटै छायाङ्कन हुन्छ।
अहिले त हजुर रेड क्यामेराबाटै हुन्छ। चार पुस्ता देख्नुभएको छ होइन हजुरले लगभग ट्रेनको, चार ट्रेनको मान्छे होइन?
लगभग अब एउटा कलाकारहरूको सरदर चल्ने आयु भनेको लगभग 5 देखि 5-7 वर्ष नै हो।
5-6 वर्ष। हजुर,
किनभने धेरै वाक एउटै मान्छे हेर्दाखेरि वाक्क हुन्छ होइन अडियन्स पनि, त्यसले गर्दाखेरि त्यो 5 पुस्ता चार पुस्तासम्म चाहिँ भयो नै होला।
वाक्क हुन्छ। पहिलो पुस्तामा चाहिँ तपाईँले हेर्दाखेरि फुल प्याकेजको मोडल कसलाई देख्नुहुन्थ्यो जेन्ट्समा, मेलमा?
जेन्ट्समा त्यही हो। अनि यो भन्दा पनि एउटा व्यक्तिभन्दा पनि जस्तै शङ्कर विशीहरू डान्सबाट आउनुभयो, विनोद श्रेष्ठहरू उहाँ अभिनयहरूबाट आउनुभयो, त्यतिखेर श्याम घिमिरे भन्ने हुनुहुन्थ्यो चलचित्रबाट पनि यता म्युजिक भिडियोतिर गर्नुभएको।
हजुर।
अब थुप्रै त्यतिखेरको के अरे एउटा जेनेरेसन थियो।
त्यति बेला होइन प्रिया रिजालजीहरू पनि चलचित्रबाट आउनुभयो।
उहाँहरू पनि त्यतिखेर नै हो। चलचित्रबाट धेरै नै, चलचित्रबाट लोक सङ्गीतमा अथवा गीत सङ्गीतमा आएको धेरै नै हुनुहुन्छ र यताबाट पनि चलचित्रमा फड्का मार्नुभएको पनि धेरै हुनुहुन्छ। फेरि त्यो पनि हो,
हजुर। प्रिया रिजालजीहरू चाहिँ यताबाट चलचित्रमा जानुभयो, चलचित्रबाट यता आउनुभएको थियो?
चलचित्रबाटै यता हो उहाँहरू। चलचित्रमा पनि उहाँहरूको अब मेन पार्ट भनेको गीत सङ्गीतमै हुन्थ्यो, त्यही भएर उहाँहरूलाई यतापट्टि पनि काम गर्न सजिलो भएको हो।
हजुर हजुर। अनि त्यसपछिको पुस्तामा
त्यसपछिको पुस्तामा त थुप्रै छ कि, त्यो पुस्ता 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 कसलाई भन्ने के, त्यो मान्छे अहिले पनि काम गरिराखेको छ भने उसलाई अहिले त्यो बेलाको क्याटेगोरी राख्ने कि अहिले।
ए त्यतिखेर त्यसपछि चलेको ट्रेन्डमा चाहिँ?
त्यसपछि भनेको बब्बु थापाहरू आउनुभयो होइन। अब अघिल्लो फेजमा सगुन श्रेष्ठहरू पनि हुनुहुन्थ्यो।
हजुर
थुप्रै अब नाम लिनै सकेन क्या। जस्तै अब त्यो बेलाका कला केही जस्तै चलचित्रमा हेर्ने भने त्यतिखेरको महानायक राजेश हमाल अहिले पनि खेलिरहनु भएको छ नि त।
हजुर।
त्यही भएर पुस्ता हस्तान्तरण नै भन्न मिल्दैन, एउटा ग्यापिङ चाहिँ यो क्षेत्रमा सधैँ रहिरहन सकिन्न भनेर कति साथीहरू पलायन हुनुभयो।
ग्यापिङ ट्रेनको, त्यही त ट्रेनको चलेको चार पुस्ता भयो नि त।
हो हो हो। अनि त्यसले गर्दाखेरि अब त्यो रेन्जहरू बसिराख्यो, कति अहिले पनि निरन्तर हुनुहुन्छ, कति अब आफ्नो अन्य काम गरेर चाहिँ पलायन पनि भइसक्नु भएको छ। गीत सङ्गीतमा माया हुँदाहुँदै पनि आफ्नो जीविकोपार्जन गर्न सक्ने अथवा भोलि सिङ्गल हुँदाखेरि यो क्षेत्र एकदम रमाइलो छ, पारिवारिक भएपछि यसमा अलिकति उल्झनहरू हुने होइन, परिवारबाट बुझिदिने भयो भने उसलाई सहज पनि हुने, भएन भने यो क्षेत्र छोडेर परिवारतिर समय दिएर यो क्षेत्रबाट टाढा हुनुपर्ने, त्यस्ता धेरै बाध्यताले गर्दाखेरि धेरै पुस्ता चाहिँ धेरै कलाकारहरू चाहिँ पलायन पनि भइसक्नु भएको छ।
हजुर हजुर। प्लान पनि हुनुभयो, सबै हजुरको आँखा अगाडि देखिराख्नु भएको छ।
मलाई अचम्म के लाग्थ्यो भने त्यो त अझ अघिल्लो पुस्ता जस्तै नाच्ने पुस्ताहरू पनि, जस्तै जुन बेलामा म कोरस नृत्य गर्थेँ त्यतिखेर मैले सँगै नाचेका साथीहरूलाई पनि मैले आजभन्दा 4-5 वर्ष अगाडिसम्म पनि उहाँहरूलाई नचाउँथेँ होइन।
हजुर हजुर
त्यो एउटा त्यस्तो ट्रेन्ड पनि थियो, किनभने कसैले चाहिँ निरन्तरता यसैमा यो प्रति टाढा भाग्नै नसक्ने होइन, यो प्रति नै माया बसिराख्ने त्यस्ता धेरै साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर
तर कति चाहिँ आफूलाई यो क्षेत्रमा केही स्थापित गराइसकेपछि चाहिँ होइन यो क्षेत्रबाट मलाई केही हुँदैन। जस्तै विजय थापा जस्तो एउटा त्यो क्वालिटीको कलाकार पलायन भएर चाहिँ विदेशमा बसेर हामीले बनाएको अहिले भिडियो हेरेर त्यसमा कमेन्ट गरेर रमाइरहनु भएको छ, उहाँको बाध्यता हो होइन।
हजुर हजुर हजुर। अस्ट्रेलियामा हुनुहुन्छ अहिले। हजुर, बाध्यता हो।
अब धेरै कलाकारहरू छन्, अब जस्तै गायिकाहरू शान्ति भण्डारी मोडलमा आउनुभएको थियो, उहाँ अमेरिका पलायन हुनुभयो।
हजुर।
यस्ता धेरै जो प्रायः कलाकारहरूलाई नेपालमा उही कलाकार भनेको गहना भनेर गहना मात्रै बनाउने चलन भयो, त्यसमा चाहिँ केही पनि भएन क्या। त्यो चाहिँ एउटा चाडबाडमा आउँदाखेरि यसो लगायो त्यसपछि थन्क्याएर राख्यो, त्योले प्रवृत्ति भएपछि राज्यले कहीँबाट ऊ छैन, सपोर्ट छैन, भोलि अर्को दोस्रो इन्कमको बाटो केही छैन।
लगायो अनि राख्यो। हजुर।
त्यसले गर्दाखेरि चाहिँ धेरै कलाकारहरू पलायन भएर पुस्ता हस्तान्तरण त्यसैलाई भन्नु पर्ला,
तपाईँको विचारमा चाहिँ अहिलेको जेनेरेसन अहिले गरिराख्नुपर्छ नि कामहरू, जति पनि कामहरू गरिराख्नुपर्छ, मेल मोडेलमा चाहिँ फुल प्याकेजको मेल मोडेल को लाग्छ र फिमेलमा चाहिँ को लाग्छ?
त्यस्तो भन्न मिल्दैन। सबैको आफ्नो क्वालिटी छ, कोही डान्समा अब्बल होला, कोही अभिनयमा अब्बल होला।
अभिनयमा यो, डान्समा यो भन्न त मिल्यो नि त।
होइन, म त्यसरी त क्याटेगोराइज गराउँदिनँ, किनभने सबैमा एउटा अवसर नपाएको पनि त हुनसक्छ नि त होइन।
हजुर हजुर
कति राम्रो क्वालिटी भएको मान्छेले त्यो फ्लेभरको गीत नपाएको पनि हुनसक्छ नि त।
हजुर
त्यसले गर्दाखेरि सबै कलाकारमा एउटा एउटा खुबी छ, खुबी नभइकन कलाकार बनेका छैनन्, तर त्यसलाई क्याटेगोराइज
हजुर। अनि क्वालिटिज भएका मोडेलहरू चाहिँ, मोडेल कलाकारहरू चाहिँ डिरेक्टरको नजरमा किन पर्न सक्दैनन् त?
किन पर्दैनन्, परेका छन् नि।
परे पनि कतिपय छन् नि त, आफ्नै आँखा अगाडि भइरहेका हुन्छन् मान्छेहरू। अनि
यस्तो छ, अब त्यो उसँग नाच्ने एउटा मात्रै कला अथवा अभिनय गर्ने मात्रै कला भएर पनि हुँदैन क्या, उसँग धेरै गुणहरू हुनुपर्छ मान्छेमा।
हजुर हजुर
उसँग इनोसेन्ट कति छ होइन, डिसिप्लिन कति छ होइन, व्यवहारिक कति छ ऊ होइन।
हजुर हजुर हजुर
त्यो सबै चिजहरूले कला मात्रै भएर मसँग कला छ भनेर म घमण्ड पुगेर घरमा बसेर पनि त्यो कलाकार बन्दैन कहिले पनि।
हजुर
यहाँ धेरै कुराहरूको चाहिन्छ कि, त्यसले गर्दा एक त उसको भाग्य पनि हो होइन, उसलाई लक्किली राम्रा गीतहरू पर्ने।
हजुर हजुर
म घमण्डै गर्दाखेरि पनि मैले राम्रो गीत पाएँ भने मलाई अर्कोले खोज्न सक्छ, तर त्यो एकचोटि खोज्छ क्या।
हजुर।
तर ऊ व्यवहारिक छ, सरल छ, सहज छ भनेर उसमा कला छ भने ऊ सदाबहार हुन्छ। त्यही भएर कलाकार बन्नमा एउटा कलाकारिताको मात्रै गुण हुन्न, धेरै गुण चाहिन्छ कि जब सक्सेस बन्नको लागि चाहिँ।
राजेन्द्र दाईतर्फ गएँ। अन्त हजुर चाहिँ यो फिल्डमा लागेको ठ्याक्कै कति वर्ष जति भयो होला?
यो फिल्डमा मेरो पहिलो ऊ चाहिँ अब यो फिल्ड भन्न भनौँ, यो क्षेत्र पनि नभनौँ, यो फिल्ड क्षेत्र होइन, कुनै एरिया हुँदैन गीत सङ्गीतमा होइन।
हजुर, क्षेत्रमा। हजुर, न इन्टरटेनमेन्टको क्षेत्र भन्न मिल्यो नि त।
अब जन्मजात अब बच्चादेखि नै म हाम्रो घर परिवार अब हिन्दू संस्कारले हुर्किरहेको होइन, त्यसमा चाहिँ म पूजापाठ हुने, भजन कीर्तन गाउने।
हजुर
तर यसमा ठ्याक्कै म 63 साल हो, तर म 64 साल मेरो पहिलो रेकर्डिङ चाहिँ 59 सालमा हो।
हजुर।
63 सालबाट या 64 सालबाट चाहिँ मेरो प्रारम्भिक चाहिँ सङ्गीतकै गुरु लिएर नै मैले सुरुवात गरेको चाहिँ लगभग 64 सालदेखि नै अहिलेसम्म गीत सङ्गीतमा।
व्यावसायिक तरिकाले। हजुर
यो संस्कार हो क्या, गीत सङ्गीत भनेको एरिया होइन, संस्कार हो।
हजुर
जो पाए त्यसले पाउँदैन, डक्टरले डक्टरको संस्कार दिन्छ र तर गीत सङ्गीतले चाहिँ सबैको संस्कार दिन्छ क्या।
हजुर हजुर
अघि सोध्नुभयो दाइलाई भने जस्तै राम्रो मोडलले किन पाएन भने उसले उसको संस्कार, उसको भाग्य गीतसँग कहाँनिर जोडिन्छ भन्ने कुरा हो क्या।
हजुर हजुर
हर ठाउँमा हर जोडिँदैन। कति कति जस्तै अब मैले भन्नु कति डगहरू बाटामा हुन्छन् भने कति डगहरू घरमा हुन्छन् क्या, उसको भाग्यले हो त्यहाँ पुगेको।
हजुर
त्यही भएर संसारमा सबै चिज आफ्नो महत्त्वपूर्ण बोकेर आउँछ, सब चिजले, हर चिजले।
हजुर
त्यही भएर हर चिजको महत्त्व आफ्नो ठाउँमा बेग्लै हुन्छ। हामीले सम्मान र संस्कार गर्न सिक्यौँ भने त्यो सधैँ राम्रो हुन्छ क्या गीत सङ्गीतको लागि चाहिँ।
हजुर। पहिलोचोटि चाहिँ हजुरलाई कुन गीतले चाहिँ व्यावसायिक तरिकाले यो फिल्ममा यो संस्कारमा
संस्कारमा हो, यो संस्कार हो होइन
सही
संस्कारमा जमायो मतलब?
होइन, यस्तो हुन्छ गीत सङ्गीत व्यवसाय भन्दा पनि मैले अघि पनि भनेँ नि, पहिला मैले गीत गर्दाखेरि चाहिँ मैले हजुरको लागि भनेर गीत कम्पोजिसन गरेकै होइन पहिलो कुरो होइन, म मेरो लागि चाहिँ गरेको भनेपछि त्यो गर्दै जाँदाखेरि व्यवसाय भन्ने चिज त्यो फरक पाटो भयो,
हजुर, व्यावसायिक तरिकाले। हजुर, गरिँदैन। हजुर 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 हजुर
त्यो अर्को पाटो भयो, त्यो धेरै ठुलो पाटो भयो त्यो होइन।
हजुर।
अनि मैले आफूलाई चाहिँ आत्मसन्तुष्टि लिएर आएर चाहिँ गर्न थालेको लगभग त्यही 64 सालदेखि नै हो।
64 सालदेखि नै
सर त्यहाँ सुरु नै मेरो आर्थिक 5000 रुपियाँ लिएर मैले सुरुवात गरेको थिएँ त्यतिखेर, त्यति बेला 64 सालमा 5000 रुपियाँ।
त्यति बेला 64 सालमा।
त्यतिखेर इन्द्रबहादुर लल्लनको शब्द र प्रदीप नेपाली हुनुहुन्थ्यो, जुन आर्मीको एकजना नेपाल आर्मीको चाहिँ सेना हुनुहुन्थ्यो।
हजुर
म बर्दियामा प्रशिक्षक पनि थिएँ, म सङ्गीत सिकाउँथेँ त्यतिखेर।
हजुर
62 सालदेखि म त्यहाँ सङ्गीत सिकाउँथेँ होइन। अब त्यतिखेरबाट मेरो 64 सालमा उहीँ नेपालगञ्जमै रेकर्डिङ भयो, कसले चोर्यो ओठको लाली रङ्ग सधैँ पोतेर हिँड्छौ, इन्द्रबहादुर ललन वन कार्यालयको हाकिम हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यतिखेर मलाई 5000 रुपियाँ दिनुभएको थियो मेरो व्यवसायको हिसाबमा भन्ने भने। अब मेरो व्यवसाय त होइन, किनभने मैले मेरो लागि गरे हो, मैले गीत सङ्गीत बेच्ने होइन, तरकारी होइन गीत सङ्गीत होइन, उत्पादन गर्न सकिन्छ जे भने, तर गीत सङ्गीत भनेको चिज हतपत जन्मिन्न क्या।
हो। संस्कार दिने। हजुर
चित्रकारलाई चित्र बना गणेशको भन्यो भने त्यसले हजारवटा चित्र बनाइन्छ गणेशको होइन, मूर्तिकारलाई हजारवटा बनाइदिन्छ उसले, हर चिजले बनाइदिन्छ।
हजुर हजुर
तर सङ्गीतकारलाई सङ्गीत गर भन्यो भने कदेखि ज्ञासम्म गर्ने हो गीतकारले पनि, सङ्गीतकारले पनि 12वटा स्वरमा गर्ने, जम्मा 12वटा स्वरमा।
हजुर।
संसारमा भएका लयलाई पनि नमिलाइकन गर्नुपर्छ भने कति दिमाग चाहिन्छ त्यहाँ लगाउनु, मजाक नै छैन क्या यहाँ।
सही हो।
मान्छेले के छ गीत गीत गाइदिए त भन्छन् क्या, यति सहज मान्छे गीत गाइदिए भन्छन्। गीत गाइदिने भने मजाक छ, त्यत्तिकै जन्मिन्छ चिज। जस्तै संसारमा बुवा आमाले मलाई तपाईँलाई दाइलाई जन्माउँछु भनेर जन्मायो र म जस्ता त म त कति थिएँ त्यही नि त्यहाँ त। संसारलाई जित्न आएको मान्छे हामी होइन दाइ, मजाकको कुरै होइन। संसारलाई त्यत्रा चिजलाई जितेर म आउने, मैले जितेर संसार जित्न आउँछु, अनि म नयाँ चिजै बनाउनु सक्दिनँ, म के काम लाग्यो त? त्यही भएर कसैसँग कसैलाई डिबेट त्योसँग तुलना नगरौँ भन्नु खोजेको। गीत सङ्गीत भनेको त्यति माथि छ क्या,
अहिलेसम्म लगभग कतिवटा गीतमा आफूले हजुरले त स्वर पनि भरिराख्नु भएको छैन, आफ्नै स्वरमा धेरै गीत छ, सङ्गीत गरेको त्यस्तै छ, शब्द लेखेका गीतहरू त्यस्तै छ।
छ लगभग छ।
लगभग कति जति गीतहरूमा सबै आफूले जोडिएका गीतहरू
मैले अहिलेसम्म 1000 प्लस चाहिँ एकदम राम्रोसँग भयो गीत सङ्गीतका पाटोहरू सबै समेत लगभग 100वटा जति छन् कि शब्दका त्यस्तै त्यस्तै होला, 100 200 200 जति प्रायः।
हजुर। स्वर चाहिँ कतिवटामा भर्नु लगभग शब्द बोलेका?
मैले फर्स्ट कालिका अवार्ड नै मेरो गीतकारबाट पाएको मैले सुरुको होइन, त्यसपछि सङ्गीतकारबाट पाएँ राष्ट्रिय भावबाट।
हजुर हजुर
लगभग लगभग सङ्गीतबद्ध धेरै छन्।
हजुर
अब म सङ्गीतकार नै हो, म सायद यस्तो व्यक्ति होला दाइ होइन, सिकेर म सङ्गीतकार बन्छु भन्ने मान्छे, सिकेरै सङ्गीतकार
हजुर
पछि राम्रो।
बन्छु भन्ने मान्छे। मलाई यति अफर आयो गीत गाउने बेला, एकताका अलि धेरै अलि अगाडि 8-9 वर्ष अगाडि टेन्डर समयमै टेन्डर हाल्दा जोबन बिक्री छैन खुब चल्यो, धेरै ठाउँमा गएँ होइन, म धेरै ठाउँमा गएँ त्यो गायक बनाएर मैले अर्काकै कम्पोजिसन गाइदिएँ फेरि।
हजुर हजुर। ओ
ए
हजुरले त्यो गाएको चाहिँ हजुरले सिङ्गिङ गर्यो,
मैले गरेको। त्यसपछि धेरै मान्छेलाई थाहा थिएन मैले गाएँ भन्ने। गीत एकदमै पपुलर भयो दाइ।
यो गीत त धेरै चलेको। हजुर हजुर
म धेरै महोत्सवमा नि गएँ, महोत्सवमा जाँदाखेरि पनि त्यो गीत सुनिएको, तर म भन्ने मलाई थाहा, मलाई चिन्थेनन् क्या।
हजुर
त्यसपछि धेरै अफर आयो, मैले फिल्मका पनि धेरै गाएँ मैले।
हजुर
तर पछि मलाई के फिल भयो भने म वास्तवमा सङ्गीतकार हो, म गीत गाउन थालेँ भने गायकले चाहिँ के गर्ने त भोलि भन्ने फिल भएर चाहिँ मैले अलिक चटक्कै गीत गाउनलाई चाहिँ प्याट्टै ब्यान छ।
हजुर हजुर।
मैले गीतै गाएको छैन, कति गीत गाएका गीत पनि मैले रिलिज गरेको छैन।
सायद त्यो स्वर राम्रो थियो र त गीत पनि चल्यो चल्न त
त्यही हो,
होइन, स्वर यस्तो हुन्छ, त्यो भाग्य मिलेको, त्यो स्वर गीतसँगको भाग्य, मेरो प्याटर्न चाहिँ त्यही किसिमको मिलेको मात्र हो।
होइन, तर यस्तो हजुर हजुर हजुर। यही कुराहरू आउँदाखेरि चाहिँ ठ्याक्कै म दाइतिर जान चाहेँ। अहिले चाहिँ ट्रेन्ड कस्तो छ भन्दाखेरि डिरेक्टरहरू आफै म्युजिक भिडियोमा आफै फिचरिङ हुने भइरहेछ होइन, यो यसलाई चाहिँ के भन्नुहुन्छ? त्यसमा चाहिँ एउटा के कला मरेको होइन र?
होइन नि।
कसैमा खुबी छ भने, कसैमा रहर छ भने अडियन्सले बताइदिन्छ भने कसरी मर्छ र? कसैले कसैको भाग खस्न आउँदैन नि त यहाँ,
सक्दैन।
हजुर
सबैको आफ्नो आफ्नो भाग खाने हो होइन।
हजुर।
हिन्दीमा छ नि, दाने दाने पे लिखा है खानेवालाको नाम। त्यो एउटा निर्देशकले एउटा गीत नाच्दैमा कहाँ कलाकार कला सकिन्छ र?
प्रायः नाचिराख्नु भएको पनि, प्रायः राम्रो राम्रो गीत जति चाहिँ आफै नाच्न खोज्नु भएको पनि देखिन्छ नि त।
हो त्यो त छ, त्यो ट्रेन्ड छ, त्यो यस्तो त्यो अर्थमा त्यसमा के हुन्छ भने कसैले कसैको नाममा गएको चिज उसलाई नभनिकन, उसलाई न के अरे केही थाहा नदिकन उसले आफ्नो उसको बारेमा अनेक बहाना बनाएर उसले आफै गर्नु चाहिँ त्यो गलत हो।
त्यो ट्रेन्ड राम्रो कि नराम्रो? हजुर, त्यो पनि भइरहेको छ नि फेरि।
त्यसमा त त्यो धेरै भएको छ, सुन्नमा आएको छ।
हजुर
मेरो हकमा त म एज अ मोडलै होइन, मलाई त त्यो म प्रब्लमै छैन।
होइन, हजुर, हजुरले चाहिँ तपाईँ चाहिँ कस्तो भन्छ, डिरेक्टर हो भनेपछि हो डिरेक्टरमा त्यो एउटा के त्यसमा हजुरमा चाहिँ त्यो चाहिँ एकदम पर्फेक्ट छ क्या, त्यही भएर पनि त्यति बेलादेखि अहिलेसम्म प्रकाश भट्ट चिज के हो भन्ने कुरा इन्डस्ट्रीले मजाले चिनेको छ, बुझेको छ नि त।
बस म चाहिँ मलाई चाहिँ रामबहादुरलाई आएको श्यामबहादुरलाई दिन्न, श्यामबहादुरलाई आएको रामबहादुरलाई दिन्न, मेरो चाहिँ त्यो थिम हो होइन।
हजुर हजुर
भनेको म एज अ मोडल भएदेखि अथवा मैले कसैलाई गुण लाउनु पर्ने नै छैन, सबै मेरो आफन्त, मेरो आफ्नो मान्छे, जसलाई जसको नाममा आउँछ एउटा क्रिएटरले सिर्जना गरेर फलानु सुहाउँछ होला सर भन्दाखेरि मैले उहाँलाई रिकमेन्ड गरेको छु कतिलाई कि यो सुहाउँछ भनेर, तर मैले कसैको नाम काटेको छैन।
हजुर हजुर
तर यहाँ चाहिँ के चलन छ भने फलानु चाहिँ ए एकदम बिजी छ, यो के अरे मेरो फोनै उठाएन अथवा बिजी छ अरे, यति समय बिजी छ अरे, ल गरौँ भनेर इमर्जेन्सी हुन्छ, कलाकारलाई गीत निकाल्न हतार हुन्छ अनि ल भन्ने गेटागुटुङ पार्ने आफू खेल्ने चलन त छ अरे धेरै।
हजुर
त्यो कुराहरू चाहिँ अरूको कुरा त मैले चासो लिनुपर्ने कुरा भएन।
हजुर भएन।
मेरो हकमा चाहिँ म एकदम फेयर छु
हो, हजुरको हकमा चाहिँ हुनुहुन्छ। त्यही त नि, अब डिरेक्टर, म्युजिक भिडियो डिरेक्टर भइसकेपछि चाहिँ एउटा बोल्न त पाइयो नि त। अब हामीले त हजुरलाई क्वेसन गर्न एउटै फिल्ड भइसकेपछि हाम्रो सेक्टरको त।
मजाले मजाले। तर अरूको बारेमा मैले डेफिनेसन पुरै पुरै दिन पनि सक्दिनँ होइन।
हजुर,
तर त्यो चाहिँ मैले पनि धेरै सुनेको छु धेरैको नाममा, जस्तै के हुँदो रहेछ भने फलानु मानव फलानुको उसमा मतलब हाम्रो भाइ
दुई चारवटा त म पनि प्रुफ मलाई देखा भन्यो भने म अँ भनेर म देखाउनु पनि सक्छु, मस्त पनि छ।
है, अनि लो फलानु भनेर एउटा कोही गीतकार अथवा सङ्गीतकार अथवा प्रड्युसर ले आएर, गायक अथवा गायिका प्रड्युसरले आएर चाहिँ फलानु के अरे आर्टिस्ट राखिदिनु भन्छ।
हजुर छ।
अब डिरेक्टरले के भन्छ, के भन्दो रहेछन् भने फोन गरेर जस्तो गर्ने अथवा केही बहाना बनाउने, म कुरा गर्छु भन्ने, त्यसपछि मलाई त भ्याउनु भएन भने आफू खेलिदिइहाल्ने। अब पछि त्यो सर्जक र अथवा त्यो लगानीकर्ता र त्यो कलाकार भेटिँदाखेरि तपाईँले मेरो गीतमा टाइम दिनु भएन नि भन्दाखेरि तपाईँ कुन गीतहरू मलाई थाहै भएन त मलाई भन्दै, अनि फलाना गीतमा मैले तपाईँलाई भनेको थिएँ भन्दाखेरि त के तपाईँ बिजी हुनुहुन्थ्यो अरे, मलाई कुरै आएको छैन भन्ने त्यो टाइपको पछि संवाद भएर त्यस्ता कुराहरू बाहिर चाहिँ धेरै आएका छन्।
हजुर, मैले मोडलिङ गरिराख्दाखेरि मेरो पनि दुई चारवटा गीत त्यही भएको छ। त्यसमा कसैमा आफ्नो आफूसँग नजिकको मोडेल खेलाउनु भएको छ, कसैमा आफ्नो डिरेक्टर नै पनि फिचर हुनुभएको छ क्या।
ए बाबा, नजिकको मोडल खेलाउन पाइयो तर कसैको नाम काट्न पाइएन के।
त्यो पछितिर पाइयो, पछितिर सिङ्गरबाट त्यो प्रोजेक्टको मान्छेबाट चाहिँ तपाईँलाई राख्ने भनेको यस्तो यस्तो भएछ नि, तपाईँ त हुनुहुन्थेन अरे, अनि काम गर्नुभएको थिएन अरे भन्ने कुरा पछितिर सुनियो। अनि त्यसपछि नमजा लाग्यो क्या त्यति बेला चाहिँ।
मैले भने नि अरूको होइन, कसैलाई राख्न पाइयो, चाहना आफूले मान्छेलाई राइज गराउँ, आफ्नो मान्छेलाई चिनाउँ भन्ने सबैको हुन्छ, तर कसैको नाम काटेर गर्नु चाहिँ गलत हो, गलत हो, एकदम गलतलाई गलत भन्नै पर्छ।
हजुर, त्यो चाहिँ गलत, गलतलाई गलत भन्नै पर्छ होइन।
हामी किनभने म त फेरि आजसम्म म गलतलाई गलत भनेरै हिँड्ने मान्छे हो। म कसैसँग झुक्दा पनि झुक्दिनँ नचाहिने कुरामा, म कसैसँग त्यो यसले यसो भन्छ कि भनेर डराउँदा पनि डराउँदैन। म मेरो आफ्नो कर्म एकदम स्ट्रेटली गर्छु र म बोल्न मन लागेको फ्याट्टै अगाडि गएर बोल्दिनँ।
आज हामीसँग फेरि दुईजना त्यस्तै हुनुहुन्छ क्या, आफूले के गर्ने आफ्नो कामप्रति, मेरो यो काम हो, मैले यो गर्नुपर्छ, योभन्दा यो पनि होइन, योभन्दा यो पनि होइन। दुईजनै डिरेक्टरहरू त्यस्तै हुनुहुन्छ, म्युजिक डिरेक्टर पनि हामीलाई त्यस्तै पर्नुपर्छ र भिडियो डिरेक्टर पनि हजुर त्यस्तै नै पर्नुभएको छ होइन।
संयोग, मिठो संयोग।
त्यसरी हामीले तपाईँलाई पनि त्यत्रो फ्युचर भएर त्यत्रो नत्र डान्स त गर्न मजाले सक्नुहुन्छ, डान्स आउँछ त।
मैले नचाहेर सबै मान्छे हिट भएको छन् नि, म नाच्न नसक्ने कुरा हो र।
हजुर, अनि अनि
तर म कति म नाचेको छु 100 150 लगभग 200 गीतमा म पनि नाचेको, तर म कस्तो गीतमा नाचेको छु भने जसले मेरो थिममा अथवा गीतको थिममा प्रेजेन्ट हुन सक्दैन त्यो बेलामा हामी कुनै कलाकार पाएन, अथवा म बढी मौलिक क्षेत्रमा दखल राख्ने मान्छे, मौलिक क्षेत्रमा अध्ययन अनुसन्धान गरेको भएर मलाई त्यो चिजहरू बढी ज्ञान भएर मैले गरेका चिजहरू अरूले न्याय गर्न सक्दैनन् कि भनेर त्यस्ता गीतहरूमा म नाचिदिएको पनि छु होइन।
छ। हजुर
अर्को कुरा पनि बजेटले पनि गर्छ त अनि सबैभन्दा ठुलो कुरो बजेट पनि होइन।
होइन बजेट अनुसारले चाहिँ मैले त्यसरी कम्प्रोमाइज गरिनँ, किन
हजुर
सबै सबै एकै किसिमको मान्छे पनि नहुन सक्छ कि त।
होइन अरू धेरै निर्देशकले त्यो पनि बाध्यता छ होइन, बजेट छैन तपाईँले गरिदिनु भन्दाखेरि म डाइरेक्टरको बजेटमा अभिनय पनि गरिदिन्छु
हो, त्यो कारणले पनि आउन सक्छ।
हजुर हजुर हो।
भनेर पनि छ, त्यो एउटा पाटो हो। तर मेरो हकमा चाहिँ मैले जति पनि नाचेँ नि, मैले पुरो पारिश्रमिक मैले त दिनुभएको छ,
हजुर
हजुर
तर मैले त्यो एउटा बाध्यता भएर नाचेको, मैले त्यसलाई चाहिँ अरू चिजमा भन्दा पनि यो चिजहरू प्रेजेन्ट, जस्तो मैले नाचेका पृथक गीतहरू अरूले कमै नाच्न सक्छन् क्या, किन म मेरो आफ्नो बेस छुट्टै हुन्छ, अरूको बेस छुट्टै हुन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यो चिज मोडलबाट पाइने भयो भने सर्जकहरूले तपाईँ नै गरिदिनुहोस् न भन्दाखेरि मात्रै त्यो पनि अघिल्लो बेलामा, अहिले त त्यो पनि छैन, त्यो रहर पनि भएन क्या मलाई।
रहर।
हजुर।
मैले एउटा त्यो बरपिपलको पातमा भन्ने गीत नाचिसकेपछि एउटा बजारमा के गाएको चल्थ्यो, मै गएको बेला नि कस्तो दामी नाच्ने मोडल आएछ है, नयाँ मोडल आएछ भन्ने पनि चल्थ्यो। त्यसमा मेरो अब भर्खरको चुलबुले चटपटे होइन, डान्स पनि त्यस्तै राम्रै थियो।
हजुर।
अनि त्यो देखेपछि चाहिँ मोडल आएछ भनेर भनेर पछि चाहिँ ऊ यो प्रकाश भट्ट भन्दाखेरि मान्छे चाहिँ अलिकति छक्क परेको थियो अरे भन्ने पनि बजारमा त्यो सुनिन्थ्यो।
हजुर।
तर मलाई त्यो इन्ट्रेस्ट नै भएको होइन कि त्यो एउटा त्यति बेला नै एउटा कोलाबोरेसन गरौँ न भनेर शङ्कर विशी म उहाँ हामी दुईजना भएर त्यो एउटा कोलाबोरेसन गरेको हो कि।
हजुर। हजुरलाई सोध्न चाहन्छु, अहिले कस्तो भन्दाखेरि अडियोको एउटा भाव बोकेर अडियो आइरहेको हुन्छ होइन, भिडियो बन्दाखेरि त्यो छुट्टै टाइपको बनिरहेको हुन्छ क्या, देखिरहेको हुन्छ नि त। अपाच्य दृश्यहरू पनि भिडियोमा देखिरहेको छ अहिले, यो कुराहरू धेरै निस्किरहेछ। डिरेक्टरहरूलाई चाहिँ के भन्नुहुन्छ, एउटा गीतको भाव, तपाईँहरूको एउटा भाव मरिरहेको हुन्छ नि त गीतको भाव चाहिँ।
म सबैभन्दा ठुलो कुरा अझै म मेरो धारणामा के भन्छु भने डिरेक्टर भनेको not a joke, मजाक होइन।
हजुर। हजुर। हजुर।
चाहे म्युजिक डिरेक्टर चाहे भिडियो डिरेक्टर, त्यो नयाँ धारमा लैजाने चिज हो डिरेक्टर भनेको, पहिलो कुरो होइन।
हजुर। हजुर।
जब मैले पनि डिरेक्सन गरेको छु, सुगर फ्री भन्ने गीत म आफैले डिरेक्सन गरेको, लगायत लगभग 10वटा गीत मैले डिरेक्सन गरेको छु।
हजुर। हजुरले आफै। हजुर।
यहाँ चाहिँ के देखेँ भने मैले किन डिरेक्सन गरेँ भन्ने कुरा पहिलो भन्छु म।
हजुर।
म एउटा म्युजिक कम्पोजर, म एउटा म्युजिकलाई एउटा नयाँ रूप दिने मान्छे।
हजुर।
म्युजिक भिडियोमा बनाउँदाखेरि एउटा क्यामराम्यान, एउटा कोरियोग्राफ लिएर गएर मैले म्युजिक भिडियो लिएर आएर एडिटरलाई लिएर दिएपछि त त्यही चिज आउँदो रहेछ त।
हजुर। हजुर। हजुर।
अनि डिरेक्टरको कामै त नाम मात्र राख्ने रहेछ देखिएँ मैले भनेपछि
म विरोध गर्छु यो कुरा चाहिँ।
हजुर।
होइन, म भन्छु हजुरलाई किन त्यो भन्छु भने सबै एउटै किसिमको हुँदैनन्।
हजुर, हो। हजुर।
हो
मैले भन्नु चाहिँ ती चिजहरू मैले चाहिँ के भने जो आउँदैछन् आऊ सिकेर आऊ।
हजुर।
जब कि म म्युजिक डिरेक्टरले एउटा म्युजिक भिडियो डिरेक्सन बनाउन सक्छु भने म्युजिक भिडियोले डिरेक्टरले चाहिँ किन अलि चाहिँ राम्रो बनाउन सक्दैनन्?
हजुर।
मेरो धारणा मात्र।
नेपाली गीत सङ्गीत बिग्रेको चाहिँ यो एउटा कारण हो,
सिकाइ सबैभन्दा ठुलो
मेन कारण।
यो कारण हो।
कुरो रेस्पेक्ट, सिकाइ छैन है।
हजुर।
किनभने यहाँ जे गर्दाखेरि पनि एक दिन मसँग एक दिन सुटिङ हेर्न आएको कोही एउटा भाइ छ, अनि उसले चाहिँ एउटा लगानीकर्ता पायो भने भोलिपल्ट डिरेक्टर
हजुर।
अनि फेरि क्यामराम्यानले के गरिदिन्छन्, कहाँ हुन्छ आफै गरिदिनुहोस् न, त्यो प्रविधि भयो।
भइदिन्छ।
यहाँ एक्लै अर्कालाई संस्कार नसिकाउने भयो। अनि अर्को कुरो के भएन भने त्यो सम्बन्धी पढाइ लेखाइ कम भयो, त्यो सिकाइ कम भयो क्या।
हजुर।
जब पढेर आएको मान्छे, बुझेर आएको मान्छे अटोमेटिकली होइन यो भनेर आउँछन् क्या, होइन त्यो आफैमा राम्रो भइहाल्छ क्या,
हजुर।
यस्तो हो, पढेर लेखेर मात्रै, पढेर बुझेर मात्रै पनि होइन क्या।
होइन। त्यो संस्कार त्यो तपाईँहरूको त अनुभव त भयो होइन, होइन अहिलेका आएका मान्छेहरूले त अनुभव पाउँदैनन् क्या दाइ।
म के कुरामा के भन्छु भने अनुभवले पनि धेरै कुराहरू सिकाउँछ त्यो बेलामा हुन्छ। अहिले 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 अनुभव होइन,
अहिले हजुरले भने जस्तै अहिलेका मान्छे त गयो ए अँ रहेछ ए ठोदिउँ ठोदिउँ भन्ने हुन्छ अहिलेका मान्छेलाई।
अब कसैसँग रिस उठेको मान्छे अर्कोचोटि त्यो डाइरेक्टर भएर निस्किन्छ क्या
जब अहिले आइस डाक्टर भएर निस्किन्छ,
हो।
है।
मैले त्यो सिक्नुपर्छ, त्यो
अब केही पनि यस्तो भयो, हाम्रो के भयो माहौल भयो भने डाइरेक्टर भनेको केही पनि होइन रहेछ भन्ने भयो कि
हजुर, हो।
मजाक जस्तो सोच्यो क्या,
चित्र चल्ने यतापट्टि गएर उता फर्केर लिपसिङ गाउन लगाए पनि भयो, अथवा हिँड्न लगाए भयो, अथवा हात समातेर अँगालो मार्न लगाए भयो, गीतको पर्टिकुलर थिम केही चाहिएन, अनि क्यामेराम्यानले खिचिदिइहाल्छ होइन,
हजुर। हजुर। हजुर।
खिचिदिइहाल्छ, एडिटरले ल्याएर एडिट गरिदिइहाल्छ, राम्रो क्यामेरा आएपछि
अनि एडिटरले ल्याएर आफ्नो तरिकाले लिपसिङ गर्ने त हो
हजुर।
क्वालिटी वाह भनिहाल्छन् होइन।
होइन। अब म्युजिकमा के गर्यो, उताबाट दौडिँदै आयो, दौडिँदै आयो, औँला माऱ्यो, यताबाट ऊ त्यहाँ पारी हेर्दा भने औँला यता देखायो, आखिर त्यसको थिम केही पनि छैन।
ल
हजुर।
त्यो सिस्टम चलेर
बर्बाद बिग्रेको
एकअर्काप्रतिको
चाहिँ निर्देशकको के अरे
कारण
रेस्पेक्ट पनि कम भएको हो कि जस्तो लाग्छ होइन गीत
रेस्पेक्ट
रेस्पेक्ट भन्दा नि
सङ्गीतमा
त टोटल्ली
सिकाइ नै कमी हो सबैभन्दा ठुलो कुरो।
एकदम कम भएको जस्तो। कस्तो भन्दाखेरि
त्यसले गर्दा जस्तो नि जे पनि भन्न पाउँछ भन्ने भयो क्या।
हो, ए भर्खर भर्खर आएको मान्छेले पनि यस्तो हुन्छ नि त, उसले के गर्छ र, मैले गर्छु नि त भन्ने टाइपको हुन्छ।
जस्तै म म्युजिक कम्पोजर हुनलाई
अनि एउटा प्रोड्युसर भेट्न पाउने बित्तिकै ऊ डिरेक्टर बनिहाल्यो, ऊ मोडल पनि भइहाल्यो।
होइन, यहाँ रेस्पेक्ट भन्ने त छँदै छैन।
म
हिजो हामीले यसको मतलब म सिनियर हो भनेर मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने छैन।
होइन त्यो
हिजो मसँग नचाहेको नाच्दाखेरि मेरो खुट्टा छोएर गुरु भनेर ढोग्ने भाइहरू अहिले राम्रो राम्रो निर्देशक बनेका छन्, तर तिनीहरू अहिले आउँदाखेरि मलाई ढोग्नै पर्छ भन्ने छैन।
हजुर।
दाइ नमस्ते भन्दा टाढैबाट भन्दा पनि हुन्छ, तर तिनीहरू के गर्छन् भने योभन्दा म अहिले चलेको डाइरेक्टर हो है गरेर हात मिलाउन आउँछन्, मेरो हात दिनुभन्दा अगाडि उनीहरूले हात लिएर आएर मेरो हात समातेर तान्ने खाले त्यस्ता त्यस्ता मान्छे पनि छन् होइन।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो कलाकारी क्षेत्रको अनुशासनहीन हो।
हजुर।
अब सबै ठाउँमा हुन्छ विकृति भनेको, सबै ठाउँमा राम्रा मान्छे नै हुन्छन्, नराम्रा मान्छे नै हुन्छन्। त्यसलाई अब मेनको दुर्दशा भनेको चाहिँ जसै जसो गरे पनि चलेकै छ भन्ने चलनले गर्दाखेरि नेपाली गीत सङ्गीत माथि जाँदैन, गएको पनि छैन। यतिसम्म आयो त धेरै ठुलो कुरो हो।
हजुर।
हाम्रो यहाँको अनुशासन र हाम्रो यहाँको प्रवृत्ति हेर्दा धेरै ठुलो कुरो हो यति आउनु चाहिँ।
त्यो पनि हामीले लयबद्ध गरेर लिएर आएको चाहिँ हौँ है।
हो।
भिडियो क्षेत्रमा हामी नै हौँ, अडियो क्षेत्रमा पनि गर्ने धेरै साथीहरू हुनुहुन्छ।
एकदमै।
हजुर।
म त सिधै भन्छु नि, मसँग कति मान्छे आउँछन् त होइन, यो गर्नु पऱ्यो जस्तो, गीतै गाउन नसक्ने मान्छेलाई मैले गीत गाउन लगाउनु भने त मेरो मुख
सुरुमा भाइको क्षेत्रमा त बरु सकेन भने लो भएन कि हुँदैन होइन,
म त निकालिदिन्छु होइन, जाऊ
हो।
गाउँदैनन् कि।
भन्नुहुन्छ,
तर हाम्रो क्षेत्रमा त भयो कि चित्र चलचित्र डाइरेक्टर भयो, एउटा गायक छ, भोलिपल्ट निर्देशक बनेर निस्किएको छ यार, त्यसलाई गीतको थिम कहाँ छ उसले।
बनाउनै पऱ्यो सबै आफैले गर्ने भयो क्या।
अनि
कारण के भयो भने
अहिले त गायक गायिका पनि धेरै सङ्गीतकार बन्नुभएको छ होइन, रचनाकार सङ्गीतकार।
त्यही त मैले भने त सङ्गीतकार not a joke. अब यहाँ कस्तो पनि सङ्गीतकार देखिया छ भने अघि डाइरेक्टरको हिसाबमा दाइ अब पढेको बुझेको आफ्नो फरक हुन्छ क्या।
हजुर।
जस्तै उसलाई सुरको त ज्ञानै हुँदैन पहिलो कुरो होइन, कर्डको त अब त्यो धेरै परको कुरा हो, कर्ड भनेको के भन्ने कुरा पनि थाहा हुँदैन
हजुर।
मलाई गीत गाउनु दिएको थियो होला नि त।
हो होइन। होइन तपाईँले कस्तो गाउनुहुन्छ, तपाईँको प्याटर्न के हो भन्ने कुरा पनि फरक हुन्छ क्या होइन। त्यो कारणले गर्दाखेरि चाहिँ
मलाई गीत गाउनु दिएर कस्तो गाउने मैले?
हजुर।
एकदमै मजाक त्यो हुन्छ नि, एकदमै गहना भन्नुभयो नि, गहना भन्दा पनि थर्ड क्लास गहना भयो क्या होइन।
हजुर। हजुर।
चाहिएका बेलालाई अब त गहना त महँगो भयो, अब जो पायो त्यसले किन्नै सक्दैन।
अब महँगो भयो।
होइन सुन
कलाकार त्यो बन्न सक्ने हामीले हामीलाई नबनाएको मात्र हो।
कलाकारलाई त राष्ट्रको तेस्रो अङ्ग भनेको होइन भनिन्छ होइन,
भन्दैन, चौथो त पत्रकार हो,
चौथो अङ्ग पत्रकार पाँचौँ के
चौथो त पत्र।
कलाकारलाई अङ्गै मान्दैन नि।
मनोरञ्जन भन्ने छ।
होइन, अङ्गै मान्दैन। राज्यले कहाँ दिएछ, कुन चिज दिएछ र राज्यले कहाँ, राज्यले मान्ने हो त्यो कुरो?
मैले राजेश मैले एक ठाउँमा कुरा राखेँ यस्तै हाम्रो सङ्घ संस्थाको उसमा, हामी यत्रो पान पसलेले 50 रुपियाँको 100 रुपियाँको पान बनाउँछ त नर्मल हो, ऊ उद्योगमा दर्ता हुन्छ, उद्योगमा दर्ता हुन्छ 50 रुपियाँको।
हजुर। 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 हजुर।
जब हाम्रो Nepali music industry, film industry यत्रो करोडौँको व्यापार हुन्छ, उद्योगमा किन दर्ता गर्न सक्दैनन् सरकारले?
छ त।
छैन नि है, यत्रो गर्ने तयारीमा हुँदा हुँदा पनि गर्न सकिरहेको छैन क्या।
यो चलचित्र विकास बोर्ड पनि भयो।
त्यो फरक भयो, त्यो सरकारी पाटो भयो, तर यसलाई विकास बोर्ड भन्नु फरक कुरा हो, तर
हजुर।
होइन, यस्तो हो,
औद्योगिकरण र उद्योगीकरण फरक पाटो हो। कुरा बुझ्नु, यो चिज भइरहेको छैन।
हजुर।
जब संस्कार हामीले हुन त राष्ट्रलाई हामीले योगदान दियो भने राष्ट्रबाट हामीले माग्न जरुरी छ, तर हाम्रो यत्रो वर्ष यत्रो तपस्या हाम्रो पनि संस्कृतिलाई जोगाउने हाम्रो ठुलो दायित्व छ नि होइन।
हजुर। यो इन्टरटेनमेन्ट फिल्ड भनेको त राष्ट्रलाई नै पुरै लिड गरेर पनि कुनै ठाउँमा जान सक्छ, चिनाउन सक्ने फिल्ड हो नि त।
नेपाली कल्चरलाई त विश्वभरि पनि चिनाइरहेको छ
यस्तो हो
प्रमोट गर्ने,
त।
के, एकजना नेताले एक घन्टा लगाएर त्यसको बारेमा ब्रिफिङ गरेर जनतालाई बुझाउनु भन्दा एउटा गायकले एक मिनट राम्रो शब्द गाइदियो भने त्यो
देशलाई प्रमोट गर्न त जहाँ पनि जान सक्छ। हो।
उभिए पुगिदिन्छ,
गायक त्यो गीतबाट चाहिँ, एउटा गीत सङ्गीतबाट चाहिँ मान्छे बढी प्रभावित हुन्छ।
हजुर।
गीत सङ्गीतको पावर त्यति छ। तर पनि अब राज्यले चिन्दैन, बुझ्दैन, उसलाई चाहिए बेला चुनाव प्रचार प्रसार गर्न जान्छ, बोलाउँछ होइन, यो त कतै रमाइलो गर्न परेको छ, उनीहरूलाई नाच्नु परेको त्यो बेलामा बोलाउँछ।
सिस्टम राख्न जान्दैन उसले।
त्यसले गर्दाखेरि
पार्टीमा बोलाउने, नाच्ने गाउने।
जाँड खाने ठाउँमा बोलाउने, हाम्रो कलाकारको भ्यालु त्यस्तो भएको छ। फेरि यो हाम्रो कलाकार होइन, बाध्यता पनि हो, बाध्यता पनि हो क्या, नगएर पनि हुँदैन नि त।
फेरि हामी पनि गइ फुत्त गइदिन्छ, फेरि गाह्रो पनि त्यहाँ पनि छ है।
त्यहाँ गएर दुई चार पैसा दिन्छ, उसैको छत्रछाया भयो, अर्को एउटा काम पाइएला।
हो,
कलाकारको अर्को विकल्प केही छैन, कमाइ गरेर खाने ठाउँ
केही छैन।
छैन,
धेरै छैन, हाम्रो प्लेटफर्म सानो छ।
झन् सेफ ल्यान्डिङ त छँदै छैन कलाकारलाई।
हामी सेफ ल्यान्डिङ नभएर त यत्र कलाकार पलायन भए
सेफ ल्यान्डिङ भोलि गएर
यो क्षेत्र अगाडि बढ्नको लागि राष्ट्रबाट कस्तो खालको पहल हुनुपर्छ जस्तो लाग्छ हजुरहरूलाई?
होइन। यो हामीले भन्ने कुरा होइन,
पहल
केही हुन्छ नि, सोचाइ हुन्छ नि, यो भइदिएको भए
राज्यले सोच्ने कुरा हो।
भन्दा पनि
हुन्थ्यो भन्ने लागेको हुन्छ नि
होइन,
जुन विश्वमा
त।
यो राज्य व्यक्तिगत रूपमा हामीले यस्तो पहल गर्दैछ भनेर हुने कुरा होइन कि राज्यले नै यो चिजलाई यसरी नियमन गर्नुपर्छ, यो चिजलाई यसरी मोनिटाइजेसन गर्नुपर्छ, यसलाई यसरी के अरे संरक्षण गरेर लैजानुपर्छ भनेर राज्यले नीति बनाउने कुरा हो। कलाकारले त के भन्ने यस्तो कुरामा।
हजुरले चाहिँ के भन्ने, कस्तो खालको भइदियो हुन्थ्यो जस्तो लाग्छ
होइन, कलाकार भन्दा पनि यस्तो यो फिल्ड भनेको चाहिँ संस्कार भन्नाले चाहिँ अब पहिलो कुरो त राज्यको फुल दायित्व हो।
यो फिल्ड संस्कार?
किनभने जति तपाईँको लागि चिनिन्छ, के भनेर चिन्ने त तपाईँलाई, मलाई के भनेर चिन्ने त, दाइलाई के भनेर चिन्ने त, एउटा स्वरूप त छ नि त, बयान गर्दा त्यो एउटा स्वरूप भनिन्छ नि।
हजुर। हजुर। हजुर।
त्यस्तै देशको पनि एउटा कल्चर हो गीत सङ्गीत होइन, हाम्रो संस्कार।
हजुर।
अनि यो चिजलाई चाहिँ युटिलाइज मात्र होइन क्या, संरक्षण पनि गर्नुपर्छ सरकारले होइन।
हजुर।
जब संरक्षण गरिन्छ नि त्यो सधैँ दिगो हुन्छ। जस्तै अहिले नेवारी कल्चर हुन्थेन भने हाम्रो देशको कल्चर पनि लगभग मासिएकै जस्तो छ नि दाइ।
हो नि हो।
नेवारी कल्चरले मात्रै देशको कल्चर त तान्दैन नि त।
होइन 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 दाइ, तर जति हजुरले जुन सोच्नु
काठमाडौँमा पनि नेवारी कल्चर बढी भयो
जति तिनीहरूले दुःख गरेछन् आफ्नो कल्चरलाई संरक्षण गर्नलाई।
भएको छ नि, अब जति जति बचाउन सक्नु अहिले त्यसैको कारणले अहिले पछिल्ला पुस्ताहरूले पनि त्यसलाई समेट्दै गए हो।
होइन। मैले भनेको त्यो एउटा संस्कार चाहिँ
त्यो
हजुर।
नेवारीमा के छ भने सानो बच्चालाई पनि एउटा धिमे
चाहिँ सुरुवात गर्नुपर्छ क्या।
बच्चालाई पनि।
हो,
बाजा हुन्छ कि
हजुर।
झ्यामी हुन्छ कि होइन,
झ्याम्टा हुन्छ कि होइन,
हजुर।
झ्याली हुन्छ कि सिकाउन लगाइरहेछ नि त।
बाँसुरी हुन्छ कि, त्यो बजाउन लगाएर उनीहरूको पर्व पनि होइन, कति लामो पर्वलाई पनि छोटो पर्वलाई पनि बरु लम्ब्याउँदै बिहान हुन्छ कि बेलुका हुन्छ कि एउटा ट्रेनिङ दिएर नेवारी कल्चरमा एकदमै सराहनीय कुरा हो त्यो
हजुर। हजुर।
त्यो दायित्व त सुरु गर्न पर्यो नि त।
होइन। त्यो
त्यो त सिस्टम त बस्छ स्कुलमा सिकाउँदाखेरि पनि
हजुर।
असाध्यै असाध्यै स्वागतयोग्य काम हो, किनभने त्यसले गर्दाखेरि कमसेकम हिजो नत्र हिजो अब बुढापाकाले बजाएको बाजा त छ त, बाजा त पुरानो हुन्छ, मान्छे मरेर जान्छ तर बाजा त मर्दैन होइन।
हजुर। छ त। हजुर, मर्दैन।
तर त्यो बाजै बजाउने तालै थाहा नभएपछि त्यो कसै पुस्ता हस्तान्तरण गरेन भने त त्यो बाजै काम थिएन नि त।
हजुर।
त्यो
हजुर।
त्यसलाई स्कुलिङ गर्नुपर्छ क्या,
एकदमै राम्रो काम गरेको त्यो चाहिँ।
हजुर।
स्कुलिङ चाहिँ गर्नुपर्छ। त्यो प्रत्येक चिज नेपाली कल्चरको, नेपाली संस्कृतिको चाहिँ स्कुलिङ जब गरिन्छ यो आफै सिस्टममा बस्छ अनि आफै राम्रो हुन्छ।
जस्तै अब यही कुरामा होइन, भोलि गएर नाचको कुरा गर्दाखेरि मैले त नाचको कुरा गर्छु नि त, गाउँमा नाचिने मौलिक नाचहरू आज खोज्दाखेरि पुरै परिष्कृत भएर आइसके।
हजुर। हजुर। छैन।
हिजो नाच्ने बाहरू बितेर जानुभयो, त्यो बाहरूले गाउँका मान्छेलाई, गाउँमा कोही मान्छे भएनन्, गाउँमा नाच्ने मान्छेहरू भइदिएनन्, उहाँहरूले चाहेर पनि हस्तान्तरण गर्न सक्नु भएन अथवा गर्न चाहनु भएन। त्यो चिज संस्कृतिमूलक रूपमा राज्यले त्यसलाई खोजिदिएन, व्यक्तिगत रूपमा गएर खोजेका मान्छेले उनले आफ्नो स्वार्थको लागि काम गरे, त्यसलाई परिमार्जित र अहिलेको ट्रेन्डसँग गरेर लिएर आए। ती मौलिक जस्तै मेरै गाउँमा पाङदुरे भन्ने हुन्थ्यो, अब त्यो अहिले बुझ्दाखेरि त्यो चरित्र सोरठी अन्तर्गतको रहेछ होइन, त्यो विधा अन्तर्गत रहेछ।
हजुर।
पाङदुरे पाङदुरे भन्थ्यो गाउँमा, हाम्रो डाँडा थोक भन्ने थियो, त्यहाँ पाङदुरे लगाउने भनेपछि हामी चाहिँ घरबाट भागेर हुन्छ कि झगडा गरेर हुन्छ कि रोएर हुन्छ कि त्यो ठाउँमा गएर नाच हेर्थ्यौँ। अहिले त्यो ठाउँमा केही पनि छैन क्या त्यो चिज। अहिले म पछिल्लो समय म अलिकति सङ्गीतमा लाग्दै गर्दाखेरि पनि त्यो चिज भइदिएको भए मैले संरक्षण गर्न सक्थेन, तर मैले मात्रै युज गर्थेँ त्यो कुराहरू, त्यो भएन, त्यसलाई राज्यले संरक्षण गर्दैन।
हजुर। हजुर। भएन।
त्यो भएर पुराना संस्कृति चाहिँ
एउटा हाम्रो सोरठ थियो कि कुन चाहिँ हामीले अहिलेसम्म हाम्रो कल्चर हाम्रो गीत हो भन्दै आइरहेको यो इन्डियामा दर्ता भएको एउटा अर्को के चाहिँ छ अरे नि त,
म यो कुराहरू चाहिँ ज्ञान छैन।
थाहा भएन, थाहा भएन। त्यहाँ हुने भनेको अब हाम्रो अलिकति प्रचलित भनेको त मारुनी
मारुनी हो कि कुन चाहिँ छ अरे, इन्डियाले आफ्नो नाममा दर्ता गरिसकेको छ अरे आफ्नो।
भए होइन। अब पछिल्लो समय
मारुनी त खासमा नाच भन्दा पनि मारुनी पहिरन हो, भेष हो होइन।
पहिरन हो, पहिरनलाई राखेर गरेको
अब सोरठीमा नाच्नेलाई मारुनी भनेर त्यसपछि त्यो मारुनीको एउटा चाहिँ त्यसरी आएको हो।
सङ्गिनी नाचहरू उसमा तिजहरूमा नाच्ने
मारुनी चाहिँ
हजुर।
भए
पछि त्यसलाई परिष्कृत गरेर लिएर यो
एउटा यो मध्ये चाहिँ एउटा चाहिँ इन्डियाले आफ्नो भनेर नामबाट दर्ता गरिसकेको छ अरे आफ्नो कल्चर भनेर
होला
होइन, यस्तो
हाम्रो।
सायद।
हुन्छ, दर्ता गर्दैमा दर्ता हुने होइन। जस्तो जसको पहिचान जे छ नि त्यसले आफैले बोक्छ क्या, अरूले त्यसको पहिचान मैले लिन्छु भनेर पाएन क्या।
हजुर। हजुर।
दर्ता गरेर मात्रै भयो त नाच्नु नै सक्नु पऱ्यो त
होइन, मैले अघि भने नि दाइ, स्कुलिङ हो क्या, सरकारले स्कुलिङ गर्यो भने
हाम्रो नेपालीहरू छ नि इन्डियाको भेगमा, उहाँहरूबाट होला नि त।
होइन।
होला होइन, त्यो जानकारी त्यति पनि आएको छैन, तर हुनसक्छ।
मैले अघि भने त
संस्कृति इन्डिया र नेपालको धेरै संस्कृतिहरू पनि मिल्छ,
मिल्छ भने
हजुर।
त्यसले गर्दाखेरि पनि अब उनीहरूले आफ्नै भनेर दर्ता गरे पनि त्यो बुझ्ने त्यसका जन्मदाताहरूले त त्यो कुराहरू गरे होलान् नि त, त्यसलाई त फिल गरे होलान्।
सिमिलर छ होइन।
त्यो
होइन, सबैभन्दा ठुलो स्कुलिङ नै हो। सरकारले जब स्कुलमा पनि यी कुराहरूलाई प्रमोट गर्यो भने हाम्रो कल्चर बचिहाल्छ, हाम्रो गीत सङ्गीत पनि त्यत्तिकै राम्रो भइहाल्छ
हजुर। हजुर।
म त यो गीत सङ्गीतमा सरकारको कुरै उठाउँदिनँ, किनभने सरकारले गर्दै गर्दैन, गरेकै छैन, किन बेकार कुरा उठाउने
होइन।
हजुर।
स्कुलिङ चाहिँ गर्नुपर्छ अब ठाउँबाट आफ्नो कल्चरलाई।
होइन। जति जति यो गीत सङ्गीत बचेका छन् नि, हाम्रै शुभचिन्तकहरूले, हाम्रै प्यारा दर्शकहरूले, हाम्रै प्यारा श्रोताहरूले बचाइदिएको छ।
हजुर। हजुर।
यो गीत सङ्गीतमा सरकारको तर्फबाट केही पनि भएन, त्यही भएर सरकारको तर्फबाट आश पनि राख्दिनँ र सरकारले गर्छ भनेर त्यसको भरोसा पनि छैन मलाई।
होइन, त्यसमा त होइन, सरकारले गर्छ भन्दा पनि स्कुलिङ, स्कुलमा पढाउँदाखेरि स्कुलिङ हाम्रो कल्चर हो नि।
जे गरे नि गर्ने त सरकारले हो नि त होइन।
अब हामीले बोलेर मात्र हुँदैन होइन,
बरु निजी एउटा सरकारी विद्यालयमा एउटा डान्सको क्लास हुँदैन, भोकलको क्लास हुँदैन, सङ्गीतको क्लास हुँदैन, तर निजी विद्यालयहरूले चाहिँ होइन डान्सका क्लासहरू राख्छ, त्यहाँ नाचका के अरे कम्पिटिसनहरू राख्छ होइन,
हुँदैन, विद्यालयमा राख्छ सुरु भोकलका हुन्छ होइन,
हजुर।
अब गीत सङ्गीतका कुराहरू, वाद्यवादनका कुराहरू त्यहाँ राख्छ क्या।
चित्रकला हुन्छ। त्यो
त्यो भनेको पब्लिक स्तरबाट चाहिँ भएको छ, तर अब सरकारको बारेमा छैन, त्यो भएर किन आश गरिरहने, आफ्नो तरिकाले हिँड्ने।
सरकार आफ्नै पेट भर्दैमा ठिक छ, अब कला संस्कृति कहिले पेट भर्नु बिचरा।
देशमा अब सरकारै कहाँ छ र भने भन्छन् नेताहरूले होइन, अर्को पार्टीको विरोधी हुँदाखेरि, प्रतिपक्षमा हुँदाखेरि त्यसरी भन्छन्।
हजुर।
हामीले त्यसरी भन्न मिल्दैन, सरकार छ, उसको आफ्नो काम गरिरहेको छ, तर गीत सङ्गीतका बारेमा केही पनि काम गरिरहेको छैन।
हजुरले भने जस्तो, हजुरले डिरेक्सन गरेको गीत भए जस्तै सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै त हो नि।
त्यही भन्ने, यसो गर्ने हिँड्ने,
सिग्नेचर स्टेप थियो नि त।
सिग्नेचर बनाउने हिँड्ने होइन। त्यो सिग्नेचरै हो कि सरकारले केही पनि गरेकै छैन सङ्गीत क्षेत्रलाई होइन।
हजुर।
अब सायद अब कहिले बुद्धि पलाउला गर्ला, किनभने संस्कार रहे संस्कृति रहन्छ होइन, संस्कृति रहे देशको पहिचान रहन्छ।
आउला त्यस पहिचान।
इन्डियाको संस्कृति लिएर आएर चाहिँ हामीले हाम्रो उसमा देशमा हाल्यौँ भने हामी त इन्डियन भयौँ नि त होइन।
भयो, अहिले त आइरहेछ फेरि त्यस्तै।
तर नेपाली संस्कृतिले होइन आउनुपर्छ, तर संस्कृति नै त्यही हो भनेर अपनाएर हिँड्नुहुन्न क्या।
हजुर हजुर।
किन आदान प्रदान त हामी यहाँ वेस्टर्न नाच्ने हिपहप नाच्ने कति छ नि होइन, तर हाम्रो ट्रेडिसनल उहाँ गएर नाच्दैस् न, त्यो पनि त खोज्नु बनाउनु पर्छ नि त त्यो त राज्यले, अनि तर बनाउँदैन।
कति कति। हजुर। त्यो माहौल बनाउनु पर्यो।
अब जस्तै हामीलाई अझै हामी भारतको कुरा गऱ्यौँ,
हजुर
म नेपालको कुरा के गर्छु भने हाम्रो नेपालमा भएको चिज अचम्म छ। शास्त्रीय सङ्गीतको उत्पत्ति नेपालबाट भएको। अब यहाँ भन्दाखेरि अचम्म हुन्छ होला, कहाँबाट भयो भने नारायण हिटीको नारायण दरबार छ, मन्दिर छ, थाहा छ, त्यहाँबाट शास्त्रीय सङ्गीतको उत्पत्ति भएको।
हजुर हजुर
अब मान्छेलाई त्यो मन्दिरमा त्यहाँ इतिहास छ,
त्यो नारायणहिटीको यता मन्दिर गेटको यता साइडमा भएको मन्दिरबाट
हजुर
विश्वको इतिहास त्यहाँ छ, हामीले बुझ्नै चाहेनौँ त।
हजुर
अचम्मको कुरा है। अब यहाँ मलाई भन्दाखेरि शास्त्रीय सङ्गीत यसले बढी बोल्यो भन्छन्, अब त्यो बुझ्न आउनुहोस्, सिक्नुहोस्, पढ्नुहोस्। संसारको सबै ठाउँको चाहिँ धेरै चिज त्यहाँबाट लिएर गइएको छ होइन।
हजुर
त्यहाँबाट धेरै चिज, किनभने त्यहाँ राजाले त्यत्तिकै नारायण हिटी बनाएको छैन क्या।
हजुर
त्यतिखेर पुस्ताले चाहिँ हाम्रा पुस्ता धेरै अगाडि छन्, हामीले त के गरेका छौँ र, के जान्यौँ र, के गऱ्यौँ र, त्यो पुस्ताले त्यति जानेको थिए, त्यति गरेका थिए क्या होइन।
हजुर
नारायणको मन्दिरमा हिटी ल्याएर राखेको त हो, अरू त भएको केही होइन।
हजुर
नारायण हिटी त्यहाँ मन्दिरमा शास्त्रीय सङ्गीतको उत्पत्ति र विश्वमा सबैभन्दा पुरानो रुख छ त्यहाँ संस्कृतिको हेर्ने भने, यो संस्कृतिको कुरा गर्दाखेरि जुन चिज तिनवटा चिज बर, पिपल र स्वामी एकै ठाउँमा 1000 वर्ष पुरानो बोट छ त्यहाँ, त्यो पनि थाहा छैन।
हजुर।
केरलाले जुन चुच्चो मन्दिर त्यो खुब भाइरल बनाएको छ नि हाम्रो भन्छ नि, त्यो त्यहीँको हो, त्यहीँबाट सुरुवात भएको।
हो, म त त्यो मन्दिरभित्र पनि छिरेको पनि छैन।
ल हेर्नुहोस् अब हामीले हाम्रो संस्कृति जस्तो के भन्छ हाम्रो नजिकको मन्दिर के
तीर्थ हेला।
तीर्थ नजिक तीर्थ होला।
तीर्थ हेला भने जस्तै पहिला हामीले हामीलाई बुझौँ अनि बल्ल त्यो चिज बुझिन्छ क्या।
हजुर
हामीले चाहिँ के गर्यौँ भने India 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 not India, हामी अब इन्डियाले भन्ने भने त इन्डिया नै हुन्थ्यो भने त आज 2081 हाम्रो साल छ, इन्डियाले 2024 मानिरहेछ त, उसको पनि डेट हुन्थ्यो होला नि त।
हजुर हजुर हजुर
हामी 57 वर्ष अगाडि नै छौँ त, यदि हेर्ने नै हो भने त।
हजुर
यदि ऊ अगाडि हुन्थ्यो भने त ऊ 57 वर्ष ऊ अर्को डेटमा आउँथ्यो होला।
हजुर
भनेपछि हामी विक्रम राजाले राखेको डेटमा 81 57 वर्ष अगाडि छौँ
हजुर
कल्चरको हिसाबले हेर्ने भने। इस्वी शपथ विश्वले मानेको सम्मत इसाई बितिसकेपछिको कुरा त हो डेट राखेको, इसाई पूर्व भनेको होइन।
हजुर हजुर
अब अहिले 2024 चलिरहेछ, त्यो भारतले मानिरहेछ, जुन चिज हिन्दू राष्ट्र भनेर मानिन्थ्यो।
हजुर
मान्छे हाम्रो त हिन्दू राजाले राखेको चिज, हिन्दुत्व नै भएको चिज 57 वर्ष अगाडि छ। अब अरू कुरै नगरौँ क्या, संसारको कुरा गर्ने भने संस्कृति कति अगाडि छ हाम्रो, यसलाई हामीले जगेडा गर्ने हो क्या, बुझ्ने हो क्या, यो कहाँ कहाँ के के छ भने।
हजुर
अब यहाँ शक्तिपीठमा सबभन्दा धेरै शक्तिपीठ नेपालमा छ।
त्यो त हो,
हजुर
अब त्यो खोज्दैनौँ हामीले।
एउटा काठमाडौँमा मात्रै मन्दिरै मन्दिरको सर भनेर काठमाडौँ मात्रै चिन्ने त।
अब एउटा तपाईँलाई थाहा छ अचम्मको कुरा, नारायण हिटी पूजा गरेपछि बल्ल पशुपति गएर पूजा गर्ने हो, यो कुरै हामीलाई कल्चर थाहा छैन, बुझ्दै बुझेको छैन।
ठिक छ, अब के गर्ने, यो हामीलाई बुझाएनन्, अब के गर्ने होइन।
त्यो कल्चरलाई चाहिँ हामी अब कल्चर त्यही भएर त कल्चरलाई हामीले बुझ्ने भन्दा नि कस्तो भने संस्कृति त्यो स्कुलिङ गर्नुपर्छ क्या।
हजुर
जबसम्म स्कुलिङ हस्तान्तरण हुँदैन, स्कुल भनेर स्कुलमै पढाउने होइन क्या। जस्तै मैले जानेको कुरा यहाँ भन्ने हो, यो जाने हो कि होइन भनेर त्यहाँ गएर बुझ्ने हो, त्यो स्कुलिङ हो क्या। ओहो हो रहेछ नि त यार भन्ने स्कुलिङ बढ्दै जान्छ नि होइन।
हजुर
त्यसले के भन्छ हाम्रो संस्कारलाई बढाउँछ क्या, हामीलाई चाहिँ वाह शिर उचाल्न बनाउँछ क्या।
हजुर
सिकाइ अरूलाई दिएन भने त कहिले पनि सिकाइ भएन नि।
यहाँ त कहाँ दाइ तपाईँलाई मैले सिकाएँ भने त बर्बाद भएन, यहाँ त त्यो कल्चर भयो क्या। ओहो ला कहाँ त्यसले त धेरै जानिहाल्छ नि, हुँदैन नि, त्यसले थाहा पाउँछ, त्यो कल्चर बस्यो क्या त। अनि तपाईँलाई भोलि कहाँ तपाईँले राम्रो गर्नुभयो भने त कहाँ हुन्छ है दिनु न, त्यो कल्चर छ क्या हामीसँग।
नेपालीमा खुट्टा तान्ने बढी छ भन्ने छ,
सही कुरालाई चाहिँ हामीले सही तरिकाले प्रयोजन गरिदिँदैनौँ क्या।
हजुर
खुट्टा तानेको नि कहिलेकाहीँ काम लाग्छ क्या।
होइन
त्यसरी खुट्टा तान्ने मान्छे भने आफूले एक्लै दौडिन्छु भनेर मान्छे अगाडि बढ्यो भने प्रगति पनि गर्न सक्छ है।
होइन खुट्टा तान्ने भन्दा नि त अब त्यो चाहिँ कस्तो कल्चर भयो भने खुट्टा तान्ने प्रविधि भन्दा नि राम्रो चिजलाई चाहिँ हामीले सम्मान गर्न सिक्नुपर्छ भन्ने कुरा कल्चर बसेन क्या।
हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। मैले हजुरहरूलाई सोध्न छुटाएको चिज र हजुरहरूले दर्शक सामु अथवा हाम्रो सोमा आएर भन्न चाहेको कुरा केही छ भने?
यस्तो हो, अब हामी सामान्य रूपमा टेलिभिजनबाट एउटा निमन्त्रणा पाएर हामी यहाँ आयौँ होइन, हाम्रो लागि यो नै ठुलो कुरा हो र हामी नै यहाँ आएर पर्दामा देखिनु नै हाम्रो लागि पनि ठुलो कुरा हो होइन।
हजुर हजुर
विशेष गरी धन्यवाद पनि भन्छु भाइ समेत यो सम्पूर्ण युनिट टेलिभिजन युनिटलाई नै होइन।
के भन्नु
हजुर
अनि अब यही भन्नुपर्छ भनेर आएको पनि होइन, एउटा सामान्य भलाकुसारीको रूपमा आएको, हामी गीत सङ्गीतकै मान्छे, गीत सङ्गीतकै कुरा गर्न आएको।
हजुर हजुर हजुर
जति कुरा गरियो समय, यति समयमा धेरै कुरा गर्न सकिन्न होइन।
हजुर
यही कुराहरू जति गरियो सायद मिठै भयो होला। अब दर्शकहरूले कसरी त्यसलाई लिनुहुन्छ त्यो अलग कुरा हो होइन।
हजुर
हामीबाट केही ज्ञान कुरा सिक्न पनि होइन, यो हाम्रो गफ हो, भलाकुसारी हो होइन।
हजुर हजुर
केही सिक्नुभयो भने पनि त्यसको राम्रो भयो के अरे। अब आज हामी गीत सङ्गीतमा छौँ, अझ तैँले यस्तो गर्दै हुन्थ्यो, यसले यस्तो गर्दै हुन्थ्यो भने दर्शकहरूमा छ भने हामीलाई घचघचाइदिरहनु भयो भने पनि हामीले प्रगति गर्ने एउटा बाटो हुन्छ।
हजुर
त्यही नै हो। यसमा धेरै अचम्मको कुरा केही पनि छैन होइन।
अब मैले भन्नुपर्दा नि अब केही बरु गल्ती बोल्यो भने माफी चाहन्छु सम्पूर्ण श्रोता दर्शक माझमा, किनभने हामीले सिक्ने क्रम नै हो, सिक्दै जाने हो दाइले भन्नुभएको जस्तै होइन।
हजुर
अब सिकाइलाई चाहिँ निरन्तरता दिने हो, यो चाहिँ स्कुलिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा मात्र।
हजुर
संस्कारलाई बिर्सिनुहुन्न। मेरो पुर्खा मैले जिजु हजुरबा देखिनँ भन्दैमा मेरो जिजु हजुरबा छैन भन्न चाहिँ हुँदैन।
हजुर
त्यसलाई सम्मान गर्न राख्यौँ भने हामी सधैँ सम्मानित हुन्छौँ। त्यही चिज नै हो स्कुलिङ बिर्सेको भनेको। जस्तै अलिकति म पढ्दै अलिकति यति पढेँ, तर मैले मेरा बालाई ड्याड भन्न थालेँ क्या, मेरो बा भन्न जानिनँ क्या, बिग्रेको यति मात्र, अरू केही होइन।
हजुर
त्यो पनि एउटा संस्कारमा छ, तर पनि अब सकेसम्म बालाई बा नै भन्दै राम्रो हुन्छ, ड्याडीलाई ड्याडी नै भन्दै राम्रो हुन्छ।
त्यो चिजलाई चाहिँ बा होइन, त्यो संस्कारलाई चाहिँ हामीले संस्कारलाई चाहिँ त्यो जोगाइराख्यौँ भने हाम्रो कल्चर हो क्या,
एकदम
हजुर
त्यो मेरो पहिचान हो, मेरो देशको पहिचान हो क्या।
हाम्रो मौलिकता के छ, हाम्रो एउटा आधार सबै गर्न हेर्न सबै पर्छ
त्यसलाई चाहिँ बचायौँ भने त्यो ठुलो कुरा पर्छ।
हजुर।
होइन। विश्वको सङ्गीत, विश्वको साधना सबै कुराहरू हेर्नुपर्छ, तर गर्दाखेरि हाम्रोलाई अलिकति मान्यता राखेर हाम्रो चाहिँ हाम्रै हो, अरू चाहिँ जान्नुपर्छ भन्ने तरिकाले गऱ्यो भने चाहिँ हुन्छ।
त्यो त सिक्नुपर्छ त्यो त।
नेपाली गीत सङ्गीतमा पनि त्यो सबैमा सद्बुद्धि आओस्।
यति व्यस्तताको बावजुद पनि आइदिनु भयो त्यसको लागि thank you so much हजुर
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दुवैजनालाई।
अहिले अब यो अवसरै हो, मैले अघि पनि
हजुर
एकदम
भनिसकेँ, धेरै पटक भनिसकेँ। ठिक छ, फेरि यस्तो के अरे भेटघाट हुने वातावरण बनिराखोस्।
हजुर
हामी सङ्गीत के अरे निरन्तर यही क्षेत्रमा छौँ र हामीलाई पनि साथ सपोर्ट मिलिराखोस्।
गीत
हजुर
त्यही
सङ्गीतलाई माया गरिराख्नु पऱ्यो सबैजनाले। श्रोता भगवान्ले यस्तो माया गरिदिनु भएको छ, अब राम्रो होस्, गीत सङ्गीतको जय होस्, हामी सबैको जय हुन्छ होइन।
त्यही।
Thank you, धेरै धेरै धन्यवाद।
हजुर,
यति राम्रो हामीलाई यति राम्रो बनाइदिने हाम्रो क्यामेरा दाईलाई पनि धेरै धेरै विशेष धन्यवाद। अब एडिटरलाई पनि धेरै धेरै धन्यवाद। सब सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
Thank you.
यति बेलासम्म टक टाइमलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेर्दै गर्नुहोस् ग्लोबल टेलिभिजन।